Otish.com. Learn anywhere, anytime.
गएको ट्युजडे हामी कतिजना थियौँ यो क्लासमा? एकचोटि हात उठाइदिनु भयो भने मलाई रिभिजन गराउन सजिलो हुन्छ। हात उठाइदिनु भयो भने या प्रेजेन्ट भनेर मात्रै टेक्स्ट गरिदिनु भने मलाई सजिलो हुन्छ। ओके, कसैले टेक्स्ट गर्नु भएन, त्यही भएर म चाहिँ ओके, नरेन्द्र विष्टजीले हात उठाउनु भएको छ। एकजनाको मात्रै हात उठ्यो, अरू साथीहरूको उठ्दैछ होला भनौँ है त। ल त्यसो भए हामी सुरुबाट जाउँ। सुरुबाट भन्नाले मैले लास्ट विक गरेको क्लासबाट म अलिकति तपाईँहरूलाई स्टार्ट गराउँछु अनि त्यसपछि हामी आजको टपिकमा जान्छौँ। मिस भएको कुराहरू हामी पिडिएफमा फाइल नो म्याम भन्नुभएको छ। ल म एकचोटि रिभिजनबाट स्टार्ट गर्छु। रिभिजनबाट स्टार्ट गरिसकेपछि हजुरहरूलाई कन्फ्युजन हुन्न र हामी कहाँ छौँ, कुन ठाउँमा छौँ भन्ने थाहा हुन्छ है त। ल सुरु गरौँ। ल सुरु गर्दै गर्दाखेरिमा म मेरो सानो परिचयबाट फेरि सुरु गर्छु। हामी धेरैजना नयाँ छौँ र के तपाईँहरूलाई मैले यो प्लान्ट प्रोटेक्सनको क्लास लिँदैछु होइन। ल मेरो नाम चाहिँ श्रीनु झा हो। म बाली संरक्षण अधिकृत, अहिले चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना काभ्रे पलाञ्चोकको आलु सुपर जोनमा म कार्यरत छु र विगत एक वर्षदेखि यहाँ कार्यरत छु र सेवामा प्रवेश गरेको चाहिँ म 3 वर्ष भयो। र यो नयाँ सिलेबस चेन्ज भएदेखि, नयाँ सिलेबस चेन्ज भएको फर्स्ट ब्याच भनौँ म लोकसेवाको, म त्यहाँ कृषिको लोकसेवाको भनौँ त्यहाँ भएँ। र तपाईँहरूलाई अब आफ्नो प्लान्ट प्रोटेक्सनको बारेमा तपाईँहरूलाई थोरै जानकारी गरौँ। म चाहिँ यहाँ सेकेन्ड पेपरको बढी तयारी गर्छु। सेकेन्ड पेपर अहिलेको केसमा चाहिँ म तपाईँहरूलाई सेकेन्ड पेपरमा कसरी लेख्ने, सेकेन्ड पेपरको सिलेबस कसरी कभर गर्ने तपाईँहरूलाई सिकाउँछु है। र सबैभन्दा सुरुमा मैले तपाईँहरूलाई के देखाएँ भने हामी जेबाट तयारी गर्दा, जिरोबाट तयारी गर्दा या जहाँबाट तयारी गर्दैछौँ, हामीसँग हाम्रो सिलेबस एकदम स्ट्रङली हुनुपर्छ। भन्नाले सिलेबसले के सोधिरहेछ, सिलेबसमा कसरी क्वेसनहरू कसरी कुन पाठ्यक्रमबाट भनेको छ र हामीले त्यहाँबाट कस्तो क्वेसन आउन सक्छ भन्ने आइडिया हुन्छ। जबसम्म हामीले सिलेबस हेरेको हुँदैनौँ तबसम्म हामीलाई यसको आइडिया नै हुन्न। त्यही भएर तयारी गर्नुको सबैभन्दा पहिलो स्टेज भनेको चाहिँ तपाईँको सिलेबस के हो, त्यो सिलेबस चाहिँ राख्नु। अब तपाईँ गण्डकीको दिँदै हुनुहुन्छ कि लुम्बिनीको दिँदै हुनुहुन्छ कि सङ्घीयको दिँदै हुनुहुन्छ, त्यसमा तपाईँ एकदम फोकस हुनु होला आफ्नो सिलेबस के छ भनेर। र यो प्लान्ट प्रोटेक्सनको सेक्सन डीमा तपाईँहरूको सेकेन्ड पेपरमा क्वेसन आउँछ र सेक्सन डी चाहिँ 25 मार्क्सको हुन्छ, अरू अरू जस्तै, अरू अरू सेक्सनको जस्तै, अरू अरू सर म्याडमले प्लान्ट प्रोटेक्सनहरूको बाहेक agriculture economics, extension, horticulture, agronomy सबैको पढाउनुहुन्छ। र म चाहिँ प्लान्ट प्रोटेक्सन स्पेसिफिकली दिन्छु। प्लान्ट प्रोटेक्सनमा पनि यो जेनरल प्लान्ट प्रोटेक्सन एउटा छुट्टै पाटो भयो र अर्को इन्टोमोलोजी र प्याथोलोजी छ। म चाहिँ अहिले तपाईँहरूलाई सेकेन्ड पेपरमा इन्टोमोलोजीको बारेमा बढी फोकस गराउँछु। इन्टोमोलोजी र जेनरल प्लान्ट प्रोटेक्सनको बारेमा तपाईँहरूलाई चाहिँ फोकस गराउँछु है त। र मैले स्नान सिलेबस राखेको छु। सिलेबस राख्नु पछाडिको एउटा मात्र उद्देश्य हो कि तपाईँहरू यसको इच एन्ड एभ्री कुरा हेर्नुहुन्छ। मैले तपाईँहरूलाई सिलेबसको लागि किन पटक पटक भन्दैछु भने यो जस्तै तपाईँहरूले 6.2.3 मा हेर्नुभयो भने agricultural insect pest of national importance भनेर भनेको छ नि। मेरो पालामा लोकसेवाको क्वेसनमा आउँदाखेरि चाहिँ क्वेसन यहीबाट आएको थियो कि तपाईँ टोमेटोमा देखिने इन्सेक्टहरू के के छ लिस्ट आउट गर्नु भनेर आएको थियो। अब यो त यति सजिलो कुरा हामीले अब त्यतिखेर नहेरेको हुनसक्छ होइन, तर यो अब लिस्ट आउट नै भनेपछि त यहाँ भएकै सिलेबसमै भएको कति धेरै कुराहरू आउन सक्छ। त्यही भएर सिलेबस चाहिँ एकदमै सजिलो गरी हेर्नु होला, सिलेबसलाई चाहिँ घोटिनै पर्छ है त। र अर्को भनेको मैले कसरी तयारी गर्ने त भन्ने कुरा लास्ट उसमा पनि भनेको थिएँ, अहिले पनि थोरै भनिदिन्छु है त। यो भनेपछि सजिलो हुन्छ, किनभने तयारी कसरी गर्ने भन्ने कुरो चाहिँ एकदम कन्फ्युजिङ हुन्छ, कुनमा कसरी पढ्ने, के भनेर पढ्ने भन्ने कुरो एकदम कन्फ्युजिङ हुन्छ। त्यही भएर तयारी गर्ने बेलामा चाहिँ हामी अलिकति आउट अफ the box सोच्नुपर्छ। एकजना सरले क्वेसन, लोकसेवाको क्वेसन जाँच्ने बेलामा अहिले के हो विद्यार्थीहरू लोकसेवा नै पढ्दैनन् भन्नुहुन्थ्यो क्या। अब त्यो किन भन्नुहुन्थ्यो भन्दाखेरि मैले उहाँसँग कुरा गर्दै जाँदाखेरि विद्यार्थीहरू न सिलेबस देखा हुन्छन्, सिलेबस देखे पनि आफ्नो बीएससीको पारामै पाना थप्ने गरी लेखेका हुन्छन्। त्यहाँ न कुनै लजिक हुन्छ न त्यहाँ सोल्युसन हुन्छ। त्यति नभइसकेपछि विद्यार्थीहरू लोकसेवा पढ्नको लागि मात्र पढेको कि नाम निकाल्नलाई पढिरहेको हुँदैनन् भन्नुभएको थियो कि। मैले त्यो कुरा एकदम धेरै ध्यानमा दिन्थेँ। त्यही भएर हामी पढ्दाखेरि पहिलो कुरो त सिलेबसमा स्टिक हुने, दोस्रो कुरो भनेको के भइरहेछ वरिपरि। हाम्रो अब जस्तै प्रोभिन्सको इक्जाम दिँदै हुनुहुन्छ भने प्रोभिन्सियल लेभलमा के के हुँदैछ र नेसनल लेभलमा के के हुँदैछ हामीले एकदम थाहा पाउनुपर्ने हुन्छ। जस्तै मैले यो गण्डकी प्रदेशको लास्ट इयरदेखिको न्युजहरू कभर गर्दाखेरि, न्युजहरू पढ्दाखेरि चाहिँ के के पाइरहेको भन्दाखेरिमा सिट्रस प्रोडक्सन एकदम धेरै भइरहेछ गण्डकीमा। त्यस्तै गरी सिट्रस प्रोडक्सनसँगै त्यहाँ भ्यालु एडिसनको कुराहरू पनि भइरहेछ, सिट्रस डिक्लाइनको कुरा पनि भइरहेछ। अर्को चाहिँ कोल्ड स्टोरेज प्रब्लमहरू मैले यहाँ साइडमा एउटा न्युजको कटिङ पनि राखेको छु। यहाँ स्याङ्जाको शीत भण्डारमा सुन्तला कुहिँदा लाखौँको क्षति भनेर राखेको छु। अर्को यो क्लाइमेट हेजार्डहरू यो वर्ष एकदम धेरै शून्य छ कि अब यो गण्डकीको केसमा मात्रै नभए नि अरू विभिन्न ठाउँहरूमा हुनसक्छ। त्यही भएर आफ्नो वरिपरि के हुँदैछ समाचारहरूबाट, विभिन्न पत्र पत्रिकाहरूबाट, हामीले हेर्ने जति पनि न्युजहरू छन् तीबाट हामीलाई क्वेसनको एन्सर भेटिरहेको हुन्छ क्या। त्यही भएर के भइरहेछ त्यसको बारेमा एकदमै राम्ररी हामीले जानकारी लिनुपर्ने हुन्छ। अनि अर्को पनि मैले लास्ट क्लासमा भनेको थिएँ कि know the government offices and policies of your preparation। तपाईँ प्रोटेक्सनको तयारी गर्दै हुनुहुन्छ भने सेक्सन डीमा तयारी गर्न पुगिराख्नु भएको छ भने तपाईँले जसरी पनि प्लान्ट पेस्टिसाइड म्यानेजमेन्ट र प्लान्ट प्रोटेक्सन एक्टको बारेमा बुझ्नै पर्ने हुन्छ। अब एटलिस्ट कसरी बुझ्ने त, त्यो कसरी पढ्ने भन्ने हामी तपाईँलाई फेरि पनि सिकाउँछौँ, किनभने धेरैलाई चाहिँ पोलिसी पढ्ने बेलामा, रुल्स रेगुलेसन्स पढ्ने बेलामा झ्याउ लाग्ने हुन्छ होइन। तर जब एकचोटि हामी त्यो भित्र छिर्छौँ हामीलाई धेरै कुरा उत्तर दिनलाई धेरै कुरा हुन्छ क्या, टेक्ने ठाउँ हुन्छ। अब तपाईँले उत्तर लेख्ने बेलामा according to the Pesticide Management Act 2016 भनेर लेख्नुभयो भने जसले कपी जाँच्छ उसले ठ्याक्कै थाहा पाउँछ कि ए यो मान्छेले पढेको रहेछ, त्यो मान्छेले पढेको रहेछ भन्दा त्यो देख्ने बित्तिकै त्यहाँबाट राम्रो मार्क्स दिने ठाउँ भेट्छ कि। अर्को समस्या भनेको कस्तो हुन्छ भने हामीले क्वेसन पढ्ने बित्तिकै इक्जामको पारामा पाना थपेर लोकसेवामा हुँदैन। तपाईँको प्रेजेन्टेसन एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। प्रेजेन्टेसन स्ट्रङ बनाउनको लागि तपाईँले जति न्युज पढ्नु भएको छ, तपाईँको लज रेगुलेसन्सहरू जति धेरै तपाईँले इन्कर्पोरेट गर्नुभएको छ, क्लियरली लेख्नु भएको छ, लिस्ट आउट गरेर लेख्नु भएको छ भने तपाईँको मार्क्स काटिँदै काटिँदैन है। अब मैले अस्ति पनि यो क्वेसन राखिरहेको थिएँ, अहिले पनि राखेको छु। अब रिभिजन भनेरै रिपिट गर्नलाई नै भनेर राखेको छु। मैले चाहिँ यहाँ एउटा सानो क्वेसन पप गरेको थिएँ, according to the Pesticide Management Act 2016, which organization is responsible for the pesticide registration भनेर भनेको छ। अब यो उत्तर चाहिँ हजुरहरूले आफ्नो च्याट बक्समा राखिदिनु भयो भने धेरै सजिलो हुन्छ। मैले यो चाहिँ तपाईँहरूलाई ठ्याक्क उ गर्नलाई पेस्टिसाइड म्यानेजमेन्ट एक्ट 2076मा छ। 2076मा चाहिँ कुन चाहिँ अर्गनाइजेसनलाई पेस्टिसाइड रेजिस्ट्रेसनलाई रेस्पोन्सिबल बनाएको छ त भन्दाखेरिमा पिक्युपिएमसीले प्लान्ट प्रोटेक्ट के अरे Plant Quarantine and Pesticide Management Centre ललितपुरले बनाएको छ। भेरी गुड, ल धेरैजनाले उत्तर दिँदै हुनुहुन्छ। यो भनेको ब्रेनस्ट्रम गर्नलाई मात्रै हो है। त्यस्तै गरी अरू पनि अब जस्तै तपाईँ एग्रोनोमीमा जानुभयो भने सिड एक्टहरूको कुराहरू हुनसक्छ। सिड एक्ट रेस्पोन्सिबल गर्ने, सिड एक्टलाई लागू गराउने कुन चाहिँ संस्था छ त, त्यो यस्तै गरी विभिन्न संस्थाहरू र के अरे पोलिसीहरूको बारेमा हामीले जबसम्म बुझ्दैनौँ तबसम्म हाम्रो तयारी अधुरो हुन्छ है त। ओके, ल एसक्युसिसी पिक्युपिएमसी भनेर उत्तरहरू राम्रोसँग आइरहेछ भन्नाले तपाईँहरूको प्रिपरेसन एकदमै राम्रो भइरहेछ भनेर म बुझ्छु है त। अब यो भन्दै गर्दाखेरि अब तपाईँहरूलाई एउटा सानो कुरामा भन्छु, यो यसपालाको लोकसेवाको कुरा है। कति वर्षपछि मलाई लाग्छ 2051-52 पछि यति धेरै सङ्ख्यामा कृषिमा लोकसेवा खोलेको यसपाला मात्रै हो। 40वटा सिट खोलेको छ। अब यो यति सिट अर्को वर्ष कहिले खोल्छ कहिले खोल्दैन केही पनि आइडिया छैन है। सङ्घीयमा यति धेरै सिट खोल्नु भनेको तपाईँहरूको लागि एकदम ठुलो लटरी हो। केही वर्ष अगाडिसम्म मान्छेहरू एउटा दुईटा सिटको लागि स्ट्रगल गरिरहेको थियो भनेपछि तपाईँहरूको लागि एकदमै सजिलो छ यो। कम्पिटिसन पनि त्यसरी नै बढ्छ, तर तयारी गर्नको लागि चाहिँ तनाव लिन परेन, ए मेरो नाम निस्किन्छ कि निस्किन्न भन्ने जस्तो हुँदैन। तपाईँहरू अहिले पनि हेर्नुभयो भने एकजनाको लागि दुईवटा तिनवटा सिटहरू तपाईँले काउन्ट गर्न सक्नुहुन्छ, कोटाहरू नै कति धेरै छ। त्यही भएर अहिलेको तयारी तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट हुन्छ। कसरी पढ्नुहुन्छ, कसरी टाइम दिनुहुन्छ, हरेक सेक्सनमा कसरी आफूलाई इन्भल्भ गराउनुहुन्छ प्रिपरेसन गर्ने बेलामा एकदम महत्त्वपूर्ण हुन्छ। र सेकेन्ड पेपर कसरी पढ्ने भन्ने कुरो म फेरि पनि यहाँ तपाईँहरूलाई रिपिट गराउँदैछु। सेकेन्ड पेपरको बारेमा, प्लान्ट प्रोटेक्सनको सेकेन्ड पेपरको बारेमा मैले यहाँ स्लाइडहरू ल्याइरहेको छु। ल, अब कन्टेन्टमा जाँदाखेरि लास्ट विक हामीले के के पढेको थियौँ यहाँ भन्दाखेरि यो types of pesticide formulation, WHO classification, ban pesticide, safe use of pesticide, status of pesticide use, यी टपिकहरू हामीले कभर गरेको थियौँ। जसमध्ये त्यो दिन तिनवटा मात्र टपिक कभर भएको थियो भने बाँकी टपिकहरू म आज कभर गर्छु है त। अब फर्मुलेसन भनेको अस्ति पनि भएको कुरा हो। एउटा सिम्पल इक्जाम्पल दिँदाखेरि यो ग्यालन हेर्नुभयो भने निलो पार्ट चाहिँ एक्टिभ इन्ग्रेडियन्ट एआई र अर्को खैरो पार्ट चाहिँ अदर इन्ग्रेडियन्ट हो। अब यो अदर इन्ग्रेडियन्ट किन युज गराइन्छ भने पेस्टिसाइडको इफिसियन्सी बढाउनको लागि गराइन्छ। अब त्यो चाहिँ कुनै दुधिलो सार इमल्सिफाएबल कन्सन्ट्रेटमा हुन्छ, कुनै सोलबल कन्सन्ट्रेटमा हुन्छ, कुनै वेटेबल पाउडरमा हुन्छ, सोलबल पाउडर्सहरूमा हुन्छ, डस्ट पाउडरमा हुन्छ, फ्युमिगेन्ट्स हुन्छ, फ्लोएबल्स हुन्छ, ग्रानुअल्स हुन्छ र बेड्स हुन्छ। अब यसको तयारी गर्दा कसरी गर्ने भनेर हेर्नुहोस्, मैले सानो एउटा साइडमा देखाइरहेको छु। प्रिपरेसन गर्दाखेरि हरेक फर्मुलेसनको डेफिनेसन, एटलिस्ट तपाईँलाई यो के हो भन्ने चाहिँ आउनु पर्यो। सेकेन्ड कुरा चाहिँ एडभान्टेजेस र डिसएडभान्टेज त्यो फर्मुलेसनको के छ भनेर बुझ्न पर्छ। तेस्रो कुरा चाहिँ त्यसको उदाहरण तपाईँलाई थाहा हुनैपर्छ भन्ने भयो है। अब मैले यो सबै तपाईँहरूलाई एक्सप्लेन गर्दिनँ, मैले यो गरेको थिएँ। अब तपाईँहरूलाई नोट्स चाहिन्छ भने हाम्रो ओटिसबाट हामीले यो म नोट्समा पनि राखिदिन्छु, तपाईँहरू त्यहीँबाट लिनुभयो भने सजिलो हुन्छ है त। अर्को भनेको एकदम महत्त्वपूर्ण कुराहरू मैले मेरो अझ पनि म मेरो इक्जामको, मेरो लोकसेवाको एक्सपिरियन्स भन्दैछु तपाईँहरूलाई। नेपालमा प्रतिबन्धित विषादीहरूको सूची भन्ने कुरा छ। यो धेरै ठाउँबाट क्वेसन आउन सक्ने ठाउँ, जस्तै कि तपाईँको एल्मुनियम फस्फाइड 3 ग्राम ट्याब्लेट कुन मितिमा प्रतिबन्धित भएको थियो भन्ने एउटा क्वेसन हुनसक्छ भने डिडीटीलाई किन, के कारणले प्रतिबन्ध गरेको त भन्ने कुरा अर्को क्वेसन हुनसक्छ। यो एउटा यस्तो सेक्सन हो यो लोकसेवाको, यहाँबाट कति क्वेसन हुनसक्छ, धेरै क्वेसन हुनसक्छ। तपाईँलाई प्रतिबन्धित विषादीको 24वटाको नाम याद छ, एकदम गुड। कुन सालमा प्रतिबन्ध गरेको, एकदम गुड। किन प्रतिबन्ध गरेको भने झन् राम्रो। अनि मैले यहाँ गएको क्लासमा जो जो हुनुहुन्थ्यो पप्सको बारेमा पढेर आउनु भनेको थिएँ। को कोले पढ्नुभयो पप्सको बारेमा? म अहिले लास्टमा क्वेसन आन्सर गरौँला, अहिले चाहिँ म रिभिजनलाई क्विकली सकाउँछु है त। त्यही भएर यो यसो हेर्दा नेपालमा प्रतिबन्धित विषादीहरूको सूची 24वटा आउँछ, 24वटा सकिसक्यो भनेर हुँदैन कि धेरै क्वेसन आउन सक्ने ठाउँ हुन्छ। इभन एमसिक्यू, यो टेक्निकलको क्वेसनको एमसिक्यूमा नि आउन सक्छ भने सेकेन्ड पेपरको रिटर्नमा नि आउन सक्छ है, जहाँबाट पनि आइदिन सक्छ भन्ने कुरा भयो। नेक्स्टमा चाहिँ मैले एकदम महत्त्वपूर्ण, एकदम महत्त्वको साथ पढाएको थिएँ LD50। LD50 भनेको म सर तपाईँहरूलाई भनिदिन्छु। LD50 भनेको विषादीको त्यो डोज हो जुन डोजले 50% पपुलेसन स्याम्पललाई मार्छ। अब किन यो किन गर्नु पर्यो त भन्दाखेरिमा पेस्टिसाइडको टक्सिसिटी निकाल्नको लागि। अब यो पेस्टिसाइडको टक्सिसिटी निकाल्ने कसरी त, के कसरी कुन के तरिकाबाट LD50 निकाल्ने त भन्दाखेरि मैले यहाँ एउटा सानो गरेर राखेको छु। Same weight of number of sample भन्नाले X number of population of sample मानौँ होइन। अब पेस्टिसाइड चाहिँ वाइएमजी प्रति केजीको हिसाबमा त्यो पेस्टिसाइड छ भनौँ होइन। अब त्यो वाइएमजी प्रति केजीको हिसाबमा पेस्टिसाइड दिँदाखेरि यो जुन हामी एउटा क्यालकुलेसन गर्छौँ, वाइ पनि हुनसक्छ, जेड पनि हुनसक्छ, एबिसिडी एनिथिङ हुनसक्छ। अब त्यो डोजमध्ये कुन चाहिँ डोजले 50% पपुलेसनलाई मार्यो त भन्ने कुरा नै हाम्रो LD50 हो। पेस्टिसाइडको टक्सिसिटी निकाल्नको लागि हामी यो गर्छौँ। अब यो चाहिँ के के गर्ने त, कसरी स्टेप गर्ने भन्दा कुन चाहिँ एनिमल हो त्यो टेस्ट एनिमलको बारेमा उ गर्ने, अनि त्यसपछि अब्जर्भ एनिमल, त्यो पेस्टिसाइड दिएपछि एनिमललाई 14 दिनसम्म अब्जर्भ गर्ने कुरा भयो। अनि क्यालकुलेट LD50 भनेको यो कुन डोजले मार्छ भन्ने विभिन्न स्ट्याटिस्टिकल डेटाहरू प्रयोग गरेर हामी LD50 यहाँबाट निकाल्ने गर्छौँ। अब मैले सानो इम्पोर्टेन्ट नोट फेरि पनि यहाँ लेखेको छु, हेर्नुहोस् त। जति धेरै LD50 भयो, LD50 को मान भ्याल्यु जति धेरै हाई भयो पेस्टिसाइडको टक्सिसिटी त्यति कम हुन्छ। अब कसरी बुझ्नुहोस् भने एक चौथाइ पेस्टिसाइड खुवाएर कुनै मुसा मर्छ भने र अर्को चाहिँ आधा यो चौथाइ एक चम्चाको कुरा गरौँ, एक चौथाइ दिएर एउटा मुसा मर्छ र अर्को आधा चौथाइ आधा चम्चा चाहिँ पेस्टिसाइड दिँदाखेरि मुसा मर्छ भने कुन चाहिँ बढी टक्सिक हुन्छ त? अफकोर्स त्यो थोरैले मारेको छ भने थोरै बढी टक्सिक हुन्छ, थोरै धेरै टक्सिक हुने भयो कि। त्यही भएर higher the LD dose lower the toxicity of the pesticide, यो जेनरल कन्सेप्ट हो, यो बुझ्नलाई सजिलो हुन्छ है त। अब WHO को क्लासिफिकेसन मैले यहाँ यो हाम्रो कृषि डायरीबाट लिएको हो र कृषि डायरीबाट डब्लुएचओले के को आधारमा पेस्टिसाइडलाई डिभाइड गरेको छ टक्सिसिटीको आधारमा भन्दाखेरिमा मैले यसरी राखेको छु। यो एकदम आउन सक्ने क्वेसनहरू हो है। अब मैले यहाँ एउटा कुरा छोड्या छ, त्यो छोड्या तपाईँहरूलाई म फेरि रिभिजन गराउँछु। विश्व स्वास्थ्य सङ्गठनको वर्गीकरणमा सङ्केत भनेर एउटा IA, IB, double I, triple I, NH, U भनेर तपाईँले धेरै ठाउँमा भेट्नुहुन्छ। आइए भनेको अत्यन्त खतरनाक, अब मौखिक भनेको मुखबाट खुवाएर पेस्टिसाइडको टक्सिसिटी जाँच्ने र अर्को छालाबाट इन्जेक्ट गरेर पेस्टिसाइडको टक्सिसिटी जाँच्ने भन्ने कुरा भनेको है यो। अब यो गर्दै गर्दा तपाईँलाई WHO classification सोध्दै गर्दाखेरि एउटा उदाहरण चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। यो लेख्ने अगाडिको सबै लेख्नुभयो, उदाहरण लेख्नु भएन भने पनि तपाईँको उत्तर कम्प्लिट नहुन सक्छ। त्यही भएर यो टेबल भेरी इम्पोर्टेन्ट। अनि अर्को कुरा चाहिँ यसमा अझ तपाईँले के एड गर्न सक्नुहुन्छ भने यो आई क्लासको जति पेस्टिसाइड छ यसको रङ कुन हुन्छ? रातो। डबल I क्लासको भयो भने त्यसको रङ के हुन्छ? पहेँलो। ट्रिपल आईको के हुन्छ? निलो। र एनएच भनेको अपेक्षाकृत रूपमा सुरक्षित भन्नाले यो अरूभन्दा अलिकति सुरक्षित भनेको यो चाहिँ हरियो हुन्छ। रातो, पहेँलो, निलो र हरियो। भेरी गुड। ल यो चाहिँ यसरी इक्जाममा सोध्यो भने यो टेबल बनाइदिनु भयो भने यो किनभने सोधेको छ, कर्णालीमै सोधेको छ, WHO क्लासिफिकेसनको LD50 भनेको के हो र WHO क्लासिफिकेसनमा पेस्टिसाइडको वर्गीकरण गर्नुहोस् भनेर सोधेको रहेछ के। त्यही भएर यो तयारी गर्ने बेलामा चाहिँ अलिकति ख्याल गर्नु होला है। यो सेक्सन भनेको फेरि पनि भन्दैछु म, एमसिक्यूदेखि लिएर सेकेन्ड पेपरको लागिदेखि लिएर दुइटैमा महत्त्वपूर्ण छ है। अब यो चाहिँ सक्यो, गएको दिन के के पढाएको भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। अब आजको सेक्सनमा जाउँ है त, आज हामीले के के पढ्छौँ भनेर। अब मैले यो स्लाइड इन्ड गरेँ, तपाईँहरूले नोट्स पाउनुहुन्छ, त्यसको लागि पिर नगर्नु। अब तपाईँहरूले गर्ने काम भनेको के हो भने यो च्याप्टर तपाईँले आफू पढ्नुहुन्छ, आफू पढेर आफूले कसरी उत्तर लेख्नुहुन्छ भन्ने कुरो हुन्छ। अब उत्तर लेख्दाखेरि म तपाईँहरूलाई एउटा आइडिया दिन्छु। A4 साइजको पेपरहरू छ भने A4 साइजको पेपर राख्नुहोस्। अनि A4 साइजको पेपरमा तपाईँले लोकसेवामा लेख्ने बेलामा बोथ साइड मार्जिन छोड्नुहोस् र त्यो बिचमा लेख्न थाल्नुहोस्। बोथ साइड टप र लोवर त्यो चारतिरै छोडेर आफ्नो उत्तर लेख्नुहोस् र आफ्नो उत्तर लेख्दाखेरि आफैलाई चित्त बुझिरहेछ कि छैन त्यहाँबाट हेर्नुहोस् र आफूले लेखिसकेपछि सक्नुहुन्छ भने कसैलाई ल मेरो प्रेजेन्टेसन हेरिदिनुहोस् त भनेर देखाइदिनु भयो भने तपाईँको प्रिपरेसन झन् इजी हुन्छ है। त्यही भएर यो उत्तरहरू लेख्ने बेलामा, सेकेन्ड पेपरको तयारी गर्ने बेलामा सकेसम्म लेख्नुहोस्, किनभने लेख्नुभयो भने धेरै कुरा आउँछ। अनि म चाहिँ पहिलोचोटि लोकसेवा दिँदा मलाई कसरी लेख्ने थाहा थिएन कि, पछि चाहिँ त्यहाँ त्यो इन्स्ट्रक्सनहरू पढ्दाखेरि ए यसरी लेख्न पर्छ साथीहरूले सोधेको थिएँ कि, म साथीहरूलाई सोधेर मैले त्यतिखेर थाहा पाएको थिएँ कि यसरी लेख्ने हो भनेर। म त्योभन्दा अगाडि पहिला मैले A4 पेपरमा त्यो लाइन हुन्न, दुईवटा लाइन नभएपछि कसरी लेख्ने, तल माथि ह्यान्डराइटिङ गाजाङ गुजुङ हुन्छ। त्यही भएर आफैले तयारी गर्ने बेलामा एउटा जिस्ता नत्र A4 पेपरहरूको बन्डल बनाउनुहोस् अनि त्यसमा उत्तर लेख्न थाल्नुभयो भने इक्जामको तयारी गर्न धेरै सजिलो हुन्छ है त। ल यति गर्दै हामी फर्स्ट पेपरको क्लास यहीँ इन्ड गर्छौँ। अब हामी आज फर्स्ट पेपर भन्नाले गएको हप्ताको क्लास यहीँ इन्ड गर्छौँ र अब आज हामी अब के क्लास गर्ने त, अबको क्लासमा अब हामी जान्छौँ है, आज के के हुन्छ भनेर। तपाईँहरूको क्वेसन्सहरू छ भने अहिले राखिराख्नु होला। म यो मेरो क्लास सकिसकेपछि हामी तपाईँहरूसँग एकछिन बस्छौँ। त्यो बसेको बेलामा चाहिँ तयारी कसरी गर्ने या अरू कुराहरू, यही आज नबुझ्नु भएको कुराहरूको बारेमा हामी छलफल गर्नेछौँ। ओके, सेकेन्ड क्लासमा जाउँ है त। ल, मैले फेरि पनि सिलेबसको कुरा गरेको थिएँ, फेरि पनि मैले त्यही कुरा गरेको छु, कसरी तयारी गर्ने, कसरी लेख्ने। यसरी लेख्नु पर्यो कि तपाईँको क्वेसन जाँच्ने मान्छेले यो मान्छे चाहिँ लोकसेवामा आउने मान्छे हो भनेर बुझोस्, त्यसरी आउनु पर्यो है त। अब त्यहाँ जानुभन्दा अगाडि म आज तपाईँहरूलाई क्लासलाई गर्ने बेलामा बोरिङ नहोस् भनेर मैले तपाईँहरूलाई सानो एउटा क्वेसनहरू पनि ल्याउँछु। म हरेक क्लासमा एउटा यस्तो क्वेसनहरू ल्याउने अबदेखि विचार गरेको छु। यति गरेपछि जिकेको जिके क्वेसन र एकचोटि मोनोटोनी पनि ब्रेक हुन्छ, को कसलाई अल्छी लगाएर होला, मोनोटोनी पनि ब्रेक गर्ने, पढाइको कुरा पनि हुने भनेर मैले क्वेसन्सहरू राखिरहेको छु। र मेरो आजको फर्स्ट क्वेसन चाहिँ, when is the World Toilet Day celebrated? कहिले सेलिब्रेट गरिन्छ? अनि वर्ल्ड टोयलेट डे 2024 को स्लोगन के थियो? मैले अप्सनै राखेको छैन यहाँ, कसैले भन्न सक्नुहुन्छ? ओके, एकजनाले 19 नोभेम्बर भनेर लेख्नु भएको छ, भेरी गुड। ल ल, 19 नोभेम्बर बटाउन थाल्यो। ल, सेकेन्ड नम्बरको उत्तर पनि दिइदिनु न त कसैले। ओके, सेनिटेसन भनेर लेख्नु भएको छ। ल, अब हामी उत्तरमा जाउँ है त। मैले यो किन गरेको भने तपाईँहरू, मलाई जहाँसम्म लाग्छ सबैजनाको मोबाइलमा हाम्रो पात्रो छ होला। बिहान उठ्ने बित्तिकै हाम्रो पात्रोले आज के हो त, आज के विशेष हो भनेर भनिदिरहेको हुन्छ। ओके, ल, अनि यो गर्ने बेलामा फेसबुक स्क्रोल गर्नभन्दा अगाडि या अरू केही स्क्रोल गर्नभन्दा अगाडि हाम्रो पात्रो खोल्ने, हाम्रो पात्रोमा के छ त, आज कुन दिन हो भनेर तपाईँले थाहा पाउनुहुन्छ। अब मैले यो राख्नु पछाडिको रिजन चाहिँ तपाईँ आफ्नो टेक्निकल तयारीसँगै सबै तयारी गर्नुहोस् भनेर हो होइन। अब उत्तर हेर्नुहोस् है त। एन्सर चाहिँ डी र ए छ, डी र ए यहाँ मिसिङ छ, के के छ हेर्नुहोस् है त। वर्ल्ड टोयलेट डे 19 नोभेम्बरमा गरिन्छ। हिजोको दिनको मैले प्रिपरेसन गर्दाखेरि हिजोको गरेको थिएँ, त्यही भएर हिजोको दिनलाई चाहिँ वर्ल्ड टोयलेट डे भन्दो रहेछ होइन। अब यसको स्लोगन चाहिँ के रहेछ भन्दा toilet a place of heaven भनेर रहेछ यसपालाको नारा। यो तलको नाराहरू चाहिँ 22 को, 21 को, 20 को भनेर राखेको थिएँ, यो ए को चाहिँ सही उत्तर हो है। अब यो भनेको तपाईँहरूलाई स्मार्ट बनाउनलाई हो, अरू केहीलाई होइन। आज कुन दिवस हो, के दिवस हो भनेर हेरिराख्नु भयो, त्यसमा जति चनाखो हुनुभयो त्यति नै तपाईँलाई जिके आइक्यू तयारी गर्नलाई सजिलो हुन्छ है त। ल, आजको टपिकमा जाउँ। आजको टपिकमा यो मैले 6.1.15 देखि लिएर 18 सम्मको चारवटा टपिक कभर गरेको छु। अब यो टपिक भनेको कहाँबाट क्वेसन आउँछ, कसरी क्वेसन आउँछ र त्यो क्वेसनलाई कसरी ट्याकल गर्नुहुन्छ तपाईँहरूले भन्ने कुरा भयो है त। अब पहिलो नम्बरमा सेफ युज अफ पेस्टिसाइडबाट जाउँ। सेफ युज अफ पेस्टिसाइड भन्दाखेरि पहिलो नम्बरमा त हामीले पेस्टिसाइड युजर्सहरू को को हो त? हाम्रो अहिलेसम्म पढेको हाम्रो बिएससीको नलेज अनुसार त पेस्टिसाइड युजर भनेको हामीलाई त फार्मर्स मात्रै लाग्छ, तर फार्मर्ससँगै हामीले अरू कुराहरूलाई पनि ध्यान दिनुपर्छ। अरू कुरा भनेको जस्तै कि एग्रोभेट पसले होलसेलर नि हुन सक्छन्, रिटेलर नि हुन सक्छन्। अर्को पेस्टिसाइड युजर भनेको लार्ज क्वान्टिटीमा को हुन्छ भने ट्रान्सपोर्टरहरू हुनसक्छ। अब यो बाहेक अरू को को हुनसक्छ भन्दाखेरिमा पेस्ट कन्ट्रोल गर्ने जुन संस्थाहरू छ तिनीहरू हुनसक्छ। अहिलेको लागि मैले फार्मर्स भनेर मात्र राखेको छु है, फार्मर्स, होलसेलर र ट्रान्सपोर्टर भनेर राखेको छु, किनभने यो तिनवटा किसानसम्म कहाँबाट पुग्छ भन्दा एग्रोभेटबाट किसानसम्म पुग्छ। अनि यो एग्रोभेटमा चाहिँ कहाँबाट आउँछ, कुनै कम्पनीबाट आउँछ या विदेशबाट आयातित भएर आएको हुन्छ। यो चाहिँ ट्रान्सपोर्टेसन, यो जसले ट्रान्सपोर्ट गर्छ त्यसको कुरा भयो है त। अब यो तिनवटा साइडले एकदम धेरै युज गर्ने भएपछि तपाईँले उत्तर लेख्दाखेरि हरेकको पर्सपेक्टिभबाट सेफ युज कसरी गर्न सकिन्छ त, फार्मर्सको पर्सपेक्टिभबाट कसरी सेफ युज गर्न सकिन्छ, एग्रोभेट डिलरहरू, होलसेलर, रिटेलरहरूबाट कसरी सेफ युज गर्न सकिन्छ, या विषादीलाई एक ठाउँबाट अर्को ठाउँमा लाँदाखेरि कसरी त्यसलाई सेफ युज गर्न सकिन्छ भन्नेको आधारमा उत्तर दिनुभयो भने उत्तर हेर्ने मान्छे फेरि पनि खुसी हुन्छ है त। अब मैले यहाँ राखेको छु, थोरै कन्सेप्टहरूको लागि राखेको छु। मलाई यो त्यति धेरै अरू हाम्रो नोट्सहरूमा, हामीले पढेको नोट्सहरूमा छैन जस्तो लाग्थ्यो। यो मैले काम गर्दै गर्दा पिक्युपिएमसीमा हुँदै गर्दाखेरि मैले त्यहाँ हुने पेस्टिसाइडको ट्रेनिङहरूबाट मैले लिएको हो यो, अनि यो महत्त्वपूर्ण पनि छ है त। अब पहिलो नम्बरमा होलसेलर र रिटेलरको लागि भनेर राखेको छु के, जो पायो त्यसैले विषादी बेच्न पाउँदैन, जो पायो त्यसैले आफ्नो पसलभित्र कुनै पनि मान्छेलाई जागिर दिन पाउँदैन। त्यो दिनको लागि उसँग के हुन पर्यो त भन्दाखेरिमा पेस्टिसाइडको ट्रेनिङ लिएको हुन पर्यो र उसँग कुन पेस्टिसाइड ट्रेनिङ लिएको सर्टिफिकेट हुन पर्यो। त्यही भएर सर्टिफाइड मान्छेले मात्रै या भनौँ ट्रेन मान्छेले मात्रै पेस्टिसाइडको ह्यान्डलिङ, पेस्टिसाइडको स्टोरेज, पेस्टिसाइड एप्लिकेसनको कामहरू गर्नु पर्यो। दोस्रो नम्बरमा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स, पिपिईहरू, जसले विषादी बेच्नुहुन्छ उहाँहरूले एप्रोप्रिएट ड्रेस कोड हुन्छ विषादीको भन्छन् त्यसलाई होइन, चस्मादेखि लिएर मास्कदेखि लिएर ग्लोभ्स, बुट्स, पिपी सबै लगाएर गर्नुपर्छ भन्ने कुरा छ है। यो चाहिँ विषादी बेच्ने मान्छेहरूको मापदण्डभित्र पनि पर्छ। तेस्रो कुरा भण्डारण। अब एग्रोभेट छ भने एग्रोभेटले आफूले राख्ने विषादीहरू कसरी स्टोर गर्नुपर्छ त भन्ने त्यो पनि त्यति नै महत्त्वपूर्ण हुन्छ। अब त्यो स्टोर गर्ने जुन ठाउँ छ त्यो चाहिँ कुल र ड्राई हुन पर्यो, धेरै तातो हुन भएन, सिधै सूर्यको घाम आउन भएन। अनि अर्को कुरा चाहिँ चरा, मुसा, बच्चाहरूको पहुँचबाट धेरै टाढा हुन पर्यो। यस्तो एग्रोभेट नहोस् कि जहाँ चाहिँ दुलो पर्या, जहाँभित्र मुसा छिरोस्, जहाँभित्र कुनै चरा आएर बस्न सकोस्, त्यस्तो ठाउँ नहोस्। अनि अर्को चाहिँ यो स्टोरेज चाहिँ जहिले पनि सिमेन्टेड हुनुपर्छ। किन सिमेन्टेड भनेको भने सिमेन्टेडमा आगो लाग्दैन भनेर भन्न खोजेको है यो। चौथो नम्बरमा स्पिल म्यानेजमेन्ट। अब एग्रोभेट छ भन्दैमा त उसकोमा विषादी नपोखिने हुँदैन, विषादी पोखिने नै हुन्छ। अब विषादी पोखिने भयो भने त्यो हुनभन्दा अगाडि या त्यसलाई कसरी नियन्त्रण गर्ने त भन्दाखेरिमा त्यो पोखिन सक्छ भनेर जहिले पनि रेडी अवस्थामा बस्ने। अब रेडी अवस्थामा राख्नको लागि कहिलेकाहीँ चाहिँ बालुवा हुनसक्छ, काठको धुलो हुनसक्छ, साबुन पानी राखेको हुनपर्छ, प्लास्टिकहरू, यो कुनै तपाईँको विषादीको बट्टा फुटेर खस्यो या भाँचियो, कुनै सिसाको थियो भने तिनीहरूलाई जम्मा गर्नलाई छुट्टै एउटा प्लास्टिक पोलिथिनहरू हुनसक्छ। यी कुराहरू चाहिँ जहिले पनि मिलाएर राख्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ मैले पाँचौँ नम्बरमा सेपरेट स्टोरिङ भनेको छु। सेपरेट स्टोरिङ किन भनेको छु भने तपाईँ अहिले नेपालको जुन एग्रोभेटमा हेर्न जानुभयो भने बिउ पनि त्यही हुन्छ, दाना पनि त्यही हुन्छ, भेटनरी औषधि पनि त्यही हुन्छ, विषादी पनि त्यही हुन्छ। अझ हुँदै भएन भने कहिलेकाहीँ किराना पसल पनि राखिरहेको हुन्छन् के। यो चाहिँ हुँदै हुँदैन, यो चाहिँ राख्नै मिल्दैन। मैले त्यही भएर यो होलसेलर र रिटेलरहरूले सेफ ह्यान्डलिङ गर्ने बेलामा जहिले पनि यो कुराहरूमा ध्यान दिनपर्छ भनेर पनि तपाईँहरूलाई राखेको है। लोकसेवामा आउने क्वेसन आफ्नो ठाउँमा छ र व्यवहारिक क्वेसन आफ्नो ठाउँमा छ है। यो चाहिँ जान्न पर्ने कुरा हुन्छ। अनि अर्को चाहिँ जति पनि रेड लेभल पेस्टिसाइड्सहरू छन्, जस्तै कि रेड लेभल पेस्टिसाइड्समा के के हुनसक्छ, जिङ्क फस्फाइड हुनसक्छ, ब्रोमाडियोलान हुनसक्छ। यी विषादीहरू जहिले पनि सुरक्षित हुनुपर्छ, कोही बच्चाले भेट्न हुन्न, सकेसम्म यो माथि कुनै ऱ्याकमा तालचा लाएर राखेको हुनुपर्छ भनेर भनिन्छ, हाम्रो गाइडलाइनले त्यस्तो भन्छ है त। अनि इमर्जेन्सी प्रोसिजरहरू हुनुपर्छ, जस्तै कि त्यो एग्रोभेटमा आगो लाग्यो भने आगो निभाउने यन्त्र हुनु पर्यो। आगो निभाउने यन्त्र छैन भने बालुवा, काठको धुलो, पानी एटलिस्ट त्यहाँ त्यो ठाउँमा हुनु पर्यो कि। अनि अर्को भनेको विषादीको पसलमा तपाईँहरू जाँदाखेरि कतिको अनुभव गर्नु भएको छ, कसैले अब कसैको आफ्नै पनि विषादी पसल हुन सक्ला होइन, यस्तो टाउको दुख्छ त्यहाँ, त्यो तिनीहरूको ग्यासहरू, हरेक विषादीको ग्यासहरू ककटेल भएर त्यो छिर्दाखेरि पनि टाउको दुखाउने बनाएको हुन्छ कि। त्यसको लागि के गर्ने भन्दाखेरिमा भेन्टिलेसन एकदमै महत्त्वपूर्ण हुन्छ। अब आठौँ नम्बरमा मैले युज फिफो टेक्निक भनेको छु। फिफो टेक्निक भनेको फर्स्ट इन फर्स्ट आउट। कोही होलसेलरले, कोही रिटेलरले एउटा ब्याचको पेस्टिसाइड आज मगायो, अर्को ब्याचको पेस्टिसाइड एक हप्ता पछि मगायो, अर्को ब्याचको पेस्टिसाइड त्यसको एक हप्ता पछि मगायो भने त्यसले सबैभन्दा सुरुमा जुन पेस्टिसाइड मगाएको थियो त्यो ब्याच पहिले सक्नु पर्यो कि। लास्टमा ल्याएको ब्याचलाई छिटै सकाइदियो भने त पहिले ब्याचको त डेट एक्सपायर हुन्छ, हरेक पेस्टिसाइडको डेट हुन्छ, त्यो डेट एक्सपायर हुन्छ। डेट एक्सपायर नहुनलाई पहिले आएको सामानलाई पहिल्यै बिक्री गर्नु पर्यो। र अर्को नम्बरमा एकदम महत्त्वपूर्ण कुरा के आउँछ भने आफूले बेच्ने गरेको पेस्टिसाइड या आफूसँग भएको पेस्टिसाइडहरूको रेकर्ड राख्नु पर्यो। बेच्ने पेस्टिसाइडहरूको देखि लिएर आएको पेस्टिसाइडदेखि लिएर सबैको रेकर्ड राख्नु पर्यो। अब यो रेकर्ड किन राख्नुपर्छ भन्नुभयो भने एक त त्यसको आफ्नै स्टक बुझ्नलाई। कोही कोहीले के गर्छन् भने अब हामीले एग्रोभेटहरूसँग कुरा गर्दाखेरि एग्रोभेटहरू डिलरहरूसँग या अरू बाहिरको कम्पनीहरूसँग तैँले यति बेचिस् भने तँलाई यो गिफ्ट भनेर दिने हुन्छ क्या। अनि त्यसको चक्करमा बेच्ने बेच्ने बेच्ने, चाहे धेरै लिएर राख्ने, डिलरबाट धेरै राख्ने, तर त्यसलाई नबेच्ने। त्यो नबेच्ने भएपछि त्यससँग स्टक त्यत्तिकै हुने भयो। अब त्यो पेस्टिसाइड एक्सपायर हुन्छ, कसैले लिएन, अब त्यो पेस्टिसाइड यत्तिकै एक्सपायर हुने भयो। भनेपछि त त्यो एक्सपायर भएको पेस्टिसाइडलाई के गर्ने भन्दा नेपालको अहिलेको लमा धेरै गाह्रो छ कि त्यसलाई म्यानेज गर्नु। त्यही भएर त्यो बढी नहोस् र आफूसँग भएको पेस्टिसाइडहरू धेरै भइरहेछ भने डिलरलाई नै दिने या अरू आफ्नो अब छिमेकमा कोही अरू एग्रोभेट छ भने अरू एग्रोभेटहरूसँग डिल गरेर त्यसरी व्यापार गर्न पनि सकिन्छ। त्यही भएर आफ्नो पेस्टिसाइड, आफूले बेचिरहेको पेस्टिसाइडको बिलिङदेखि लिएर रेकर्ड किपिङ चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। अनि अर्को चाहिँ जुन पेस्टिसाइडको डिमान्ड धेरै छ त्यो ल्याउने, न कि तपाईँको त्यो अथराइज डिलरले ल यति बेचिस् भने एउटा ल्यापटप भनेर दिएको हुन्छ, त्यो लोभमा नपरिकन जुन पेस्टिसाइडको डिमान्ड धेरै छ त्यही पेस्टिसाइड मगाउने, त्यसकै बिक्री वितरण गर्ने, त्यहीबाट नाफा लिने। यो गरेपछि डेट एक्सपायर हुने सम्भावना हुँदैन विषादीहरूको। अनि मैले अन्तिममा अघि पनि भनेको थिएँ, veterinary medicine, feeds, biopesticide, biofertilizer, weedicide जति पनि छन् यो कुराहरूलाई विषादीभन्दा टाढा राख्नुपर्छ। सकेसम्म त के भेटनरी मेडिसिन र फिड त राख्नै पाइँदैन। बायोपेस्टिसाइडहरू छ भने सेपरेट सेपरेट ठाउँमा राख्नुपर्छ, किनभने त्यसमा भएको केमिकलहरूले बायोपेस्टिसाइडमा हुने लिभिङ अर्गानिजमलाई मारिदिन सक्छ। त्यही भएर यो छुट्टा छुट्टै राख्नुपर्छ भनेको छ है। अब एउटा कुरा चाहिँ के भनौँ भने तपाईँहरूलाई अलिकति बोरिङ भएको हुनसक्छ, म फेरि रिपिट गर्छु। अहिले हामी के पढ्दैछौँ? सेफ ह्यान्डलिङ पढ्दैछौँ। सेफ ह्यान्डलिङ कसको पर्सपेक्टिभबाट भन्दा होलसेलर र रिटेलर, एग्रोभेटको पर्सपेक्टिभबाट। यो मैले 11वटा पोइन्ट्सहरू गरेको छु यहाँ। तपाईँले यसलाई जति पोइन्ट्स बनाउन सक्नुहुन्छ, जसरी एक्सप्लेन गर्न सक्नुहुन्छ, it's on you, यो केही फरक परेन। मैले चाहिँ तपाईँहरूलाई बेसिक कन्सेप्ट दिनको लागि मात्रै यसरी राखेको हो। अब यो लेख्ने बेलामा त एकदम धेरै तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। कसरी लेख्ने, झ्यापझ्यापै यत्तिकै लेखेर पाना थप्ने हो कि लिस्ट आउट गरेर लेख्ने हो कि, यो चाहिँ एकदम धेरै ध्यान दिनुपर्छ है त। ल, अब एग्रोभेटले राम्रोसँग ह्यान्डल गर्यो। एग्रोभेटले ह्यान्डल गरिसकेपछि अब कसले ह्यान्डल गर्नु पर्यो भन्दाखेरि आयात के अरे यो आवत जावत गर्ने, परिवहन गर्ने ट्रान्सपोर्टरहरूले गर्न पर्यो। आयात गर्ने बेलामा कुनै पेस्टिसाइड इन्डियाबाट आएको हुन्छ, कुनै चाइनाबाट आएको हुन्छ, कुनै फ्लाइटमा आएको हुन्छ, या कुनै वीरगन्जबाट अब काठमाडौँमा ल्याउनु पर्यो, वीरगन्जबाट धादिङमा ल्याउनु पर्यो, वीरगन्जबाट कुनै चितवनमा ल्याउनु पर्यो भने यो चाहिँ आयात गर्ने बेलामा एकदम ध्यान दिनुपर्ने कुरा हुन्छ। अब आयात गर्दा पनि नेपाल सरकारले 2076बाट चाहिँ के गरेको छ भने यो पेस्टिसाइडलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने जति पनि गाडीहरू हुन्छ या सङ्घ संस्थाहरू हुन्छन् तिनीहरू पनि नेपाल सरकारको दायराभित्र आएको हुनुपर्छ, हुनाले तिनीहरूको पनि लाइसेन्स हुन्छ भन्ने कुरा भयो है। त्यो चाहिँ कि त त्यो अथराइज डिलरको कुनै कम्पनीको छ भने त्यो आयात के अरे आवत जावत गर्ने, ट्रान्सपोर्ट गर्ने जति पनि मान्छेहरू छन् या कम्पनीहरू छन् त्यो चाहिँ अथोराइज डिलरकै हुनु पर्यो पहिलो नम्बरमा। अब अथोराइज डिलरसँगै अर्को चाहिँ के हुनु पर्यो भने नेपाल सरकारको लाइसेन्स प्राप्त हुनु पर्यो। नेपाल सरकारको लाइसेन्स अहिले नै नपाइएला त्यो ट्रान्सपोर्टरहरूलाई, तर त्यो डिलरकै हो भनेपछि त एउटा सेफ साइड हुन्छ नि त।
त्यो सेफ साइड भयो। अब मैले यतापट्टि साइडमा एउटा सानो कार्टुन इमेज जस्तो राखेको छु, हेर्नुहोस् त। पेस्टिसाइडको ट्रान्सपोर्ट गर्दाखेरि जहिले पनि पछाडि खाली हुने भ्यानहरू, पिकअपहरू, ट्रकहरू के भन्छौँ त्यो प्रयोग गर्नुपर्छ। पछाडि खाली हुने गर्नुपर्छ है, बन्द गरेको हुन हुँदैन। अनि अर्को कुरा चाहिँ यहाँ हेर्नु त कति टाइटले बाँधेको छ हरेक कन्टेनरलाई। पेस्टिसाइड जम्मा गर्दा ठुल्ठुलो बट्टाहरू हुन्छ नि त, हामीले हेर्ने पाउच हुन्छ, तर पाउचलाई चाहिँ ठुलो बट्टाहरूभित्र राखिरहेको हुन्छ हेर्नुहोस्। अब यसलाई चाहिँ एकदमै टाइटली बाँध्नु पर्यो, जसले गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा सर्न नसकोस्। अर्को कुरा चाहिँ यो पेस्टिसाइड जसले ह्यान्डल गर्छ फेरि पनि उसलाई सुरक्षाको हरेक कपडाहरू या उपायहरू लाउनु पर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ यो स्टोर गर्ने बेलामा यहाँ तपाईँले एउटा कुरा ख्याल गर्नु, त्यो ढल्ला भन्छ नि पिकअपहरूको, त्योभन्दा माथि एउटा लेयर या दुईटा लेयर, त्यस्तो एउटा लेयर मात्रै होस्, जति त्यसको ढाला छ यहाँ हेर्नुभयो भने त्यसको बाउन्ड्री जति छ त्यतिमा मात्रै पेस्टिसाइड राख्नु पर्यो कि त्यसभन्दा माथि राख्नु भएन, थप्न नि भएन। यो चाहिँ ट्रान्सपोर्टरको एउटा रेस्पोन्सिबिलिटी हुन्छ। अनि यो गाडीमा खानेकुराहरू केही पनि बोक्न हुँदैन, मान्छे पनि केही बोक्न हुँदैन, खालि यो भित्रको जो अनुमति प्राप्त मान्छेहरू छन् त्यो गाडीभित्रको त्यति मात्रै हुनु पर्यो। अनि अर्को चाहिँ कुन कुन पेस्टिसाइड कहाँ जाँदैछ त, कुन पेस्टिसाइड म बोक्दैछु भन्ने कुरा त्यो परिवहन गर्ने मान्छेलाई थाहा हुनुपर्छ, त्यसको रेकर्ड हुनुपर्छ उसँग। अनि अर्को महत्त्वपूर्ण कुरा, जुन विषादी जाँदैछ, जुनको कन्टेनरमा जाँदैछ, तिनीहरू वेल लेबल्ड हुनुपर्छ। लेबल नभएको खण्डमा यो विषादीहरू पक्रिन सक्छ, चाहे विषादीहरू मिक्सम्याक्स हुन सक्छ, जसले गर्दाखेरि किसानले प्रयोग गर्ने बेलासम्म त्यसका विभिन्न असरहरू देखा पर्न सक्छन्। त्यही भएर विषादीलाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गर्ने मान्छेहरूलाई पनि विषादीको सेफ ह्यान्डलिङ कसरी गर्ने त भन्ने कुरामा म यो पोइन्ट्सहरू लेखेँ। यो पोइन्ट्समा तपाईँ बढाउने, घटाउने, झन् क्लियर बनाउने, यो चाहिँ हजुरहरूको रेस्पोन्सिबिलिटी है त। मैले चाहिँ यो इन्जेक्ट गरेँ हजुरहरूलाई के के महत्त्वपूर्ण हुन्छ भनेर। ल, अब महत्त्वपूर्ण कुरा आयो, फार्मर्स भनौँ, युजर्स भनौँ, जो भनौँ, अब फार्मर्स मात्रै नभइकन यसमा चाहिँ को को हुन सक्छन् भने यो सेक्सनमा भन्दा विषादी छर्कने व्यवसायहरू पनि हुन सक्छन्। अब त्यो विषादी छर्कने व्यवसाय भनेको अहिले काठमाडौँतिर धेरै ठाउँमा डेङ्गुको कुराहरू देखिएको छ होइन, हो त्यो छर्ने मान्छेहरू पनि पेस्टिसाइड युजर्सहरू हुन् नि त। त्यो फार्मर्स, युजर्स, त्यसमै यी त्यस्तै कुराहरू डिपेन्ड गर्छ है। अब यो भित्रको पोइन्ट्सहरू भन्दै जाँदा मैले साइडमा एउटा कर्भ राखेको छु, हेर्नु त। तपाईँहरूले कुनै सेमेस्टरमा अब टियुतिर पढ्दाखेरि फिफ्थ सेमेस्टरमा हामीले यो कर्भ बनाउनु पर्ने हुन्थ्यो, इकोनोमिक थ्रेसोल्ड लेभल भनेर, injury level or threshold level भन्ने कुरा हुन्थ्यो। पेस्टिसाइड कतिखेर युज गर्ने हो भन्दाखेरिमा हाम्रो थ्रेसोल्ड लेभलबाट पेस्ट पपुलेसन बढ्दै गयो भने बल्ल हामीले पेस्टिसाइड युज गर्ने हो कि। यो चाहिँ एकदमै बेसिक कुरा हो, तर हाम्रो यहाँ नेपालको केसमा यो छैन। किरा देखिने बित्तिकै या रोग देखिने बित्तिकै हामी आफ्नो आम्दानी डुब्छ कि भनेर सुरुमै हामी गर्छौँ कि। योभन्दा अगाडि हामीले गुड एग्रिकल्चर प्र्याक्टिसेस ग्याप जसलाई भन्छौँ त्यो फलो गरेको त हुन्छौँ। अब यो फलो गर्दा गर्दैसम्म त्यो हामीलाई केही असर गरेको छैन, हाम्रो लगानीमा केही पनि फरक परेको छैन भने त्यतिखेरसम्म विषादी प्रयोग गर्न पर्दैन। अब यतिखेर मात्र विषादी प्रयोग गर्ने जब चाहिँ त्यो पेस्ट पपुलेसनले हाम्रो इकोनोमिक इन्जुरी लेभल बढाउन थाल्छ। यो भनेको पेस्ट पपुलेसन बढ्न थाल्यो र पेस्टले हाम्रो खानेकुरा खाइदिन थाल्यो भने हामीले त अब बाहिरबाट पेस्टिसाइड किन्न त्यसलाई छर्नु पर्यो। अब त्यो किन्दाखेरि हाम्रो उत्पादन अझै पनि स्योर छैन भने त्यो चाहिँ त्यतिखेर गाह्रो भइसकेको हुन्छ। इन सर्ट भन्दाखेरि हाम्रो यो एक्सपोनेन्सियल कर्भ छ, एक्सपोनेन्सियल कर्भलाई रिफरेन्स मानेर हामीले आफ्नो इकोनोमिक थ्रेसोल्ड लेभल फिक्स गर्न सक्छौँ। जस्तै कि म एउटा इक्जाम्पल भन्छु है, मेरो आफ्नै हाम्रो फार्म छ यहाँ, हाम्रो फार्ममा कुनै किरा लाग्यो अरे, सपोज मकैमा गवारो लाग्यो। अब गवारो लाग्दाखेरि चाहिँ तपाईँ 2 रोपनीमा खेती गर्नुभएको थियो, मकै लाउनु भएको थियो, अब त्यसमध्ये 4-5वटा बिरुवामा गवारो लगाएको छ भने त्यो हाम्रो लागि तनावको विषय होइन। त्यो भयो भने हामीले हातैले टिपिदिन सक्छौँ या अरू केही काम गर्न सक्छौँ। तर 2 रोपनी मध्ये तपाईँको लगभग लगभग 1 रोपनीमा जब अब किराहरू देखिन थाल्यो, तपाईँको असरहरू देखिन थाल्यो, या भनौँ 100वटा बिरुवामध्ये एउटा बिरुवामा किरा लगाएको छ भने त केही असर गरेन। जब 100वटा बिरुवाबाट 100वटा बिरुवामध्ये तपाईँको 50वटा भन्दा बढी काट्न थाल्यो भने अनि बल्ल हामीले पेस्टिसाइड प्रयोग गर्ने हुन पर्ने सक्छ। यो लेभल, यो कन्सेप्ट भनेको हामी सबैजनाले पढिसकेको छौँ। परीक्षामा काहीँ इकोनोमिक इन्जुरी लेभल या इकोनोमिक थ्रेसोल्ड लेभलको कुरा आउँदा तपाईँले यो कर्भ बनाउन सक्नुहुन्छ। यो कर्भ बनाउँदाखेरि तपाईँ अलिकति शिक्षित हुनुहुन्छ यो इकोनोमिक थ्रेसोल्ड लेभलको बारेमा पेस्टिसाइड कन्ट्रोलको बेलामा भनेर बुझिन्छ है त। त्यही भएर यो कर्भ पनि अलिकति ख्याल गरिदिनु होला सबैजनाले। ल, मैले एउटा फार्मर्सले कतिखेर मात्र पेस्टिसाइड युज गर्ने, जब कि इकोनोमिक इन्जुरी लेभल कट्न थाल्छ, हामीलाई घाटा लाग्न थाल्छ, तब मात्र पेस्टिसाइड युज गर्नुपर्छ। अर्को कुरा, पेस्टिसाइड युज गर्दाखेरि सुरुमै हामीले धेरै हेजार्डस युज गर्न हुँदैन। यो त हामीले पहिलेदेखि पढिरहेको कुरा हो। एकदमै सिम्पलबाट सुरु गर्नुपर्छ। यदि त्यसले मारेन भने त्योभन्दा अगाडि, त्योभन्दा अगाडि, त्योभन्दा अगाडि गर्दै हामीले बल्ल पेस्टिसाइड प्रयोग गर्नुपर्छ। अब पेस्टिसाइड किनेर ल्याइसकेपछि अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भने हामीले ल्याएको पेस्टिसाइड पढ्ने, त्यसको माथि लेबलमा के के लेखेको हुन्छ। कहिलेकाहीँ चाहिँ त्यो पेस्टिसाइड खाएर कसैलाई पोइजनिङ भइरहेछ भने पनि त्यो लेबलमा त्यो लेखेको हुन्छ कि के औषधि हो भनेर लेखेको हुन्छ। तपाईँले ख्याल गर्नुभएको छ भने कसैले पेस्टिसाइड सेवन गरेर आफूलाई सुसाइड गर्न खोज्यो भने मान्छेहरूले त्यो पेस्टिसाइडको प्याकेटै लिएर जान्छ या हस्पिटलमा पेस्टिसाइडको प्याकेटै माग्छ कि, किनभने त्यसमै लेखा हुन्छ कि यसको औषधि के हो भनेर, एन्टिडोट के हो भनेर लेखेर। एउटा त्यो कुरा भयो। अर्को भनेको त्यो लेबलमा कसरी प्रयोग गर्ने सबै विधि भनेको हुन्छ। त्यही भएर पेस्टिसाइडको लेबल पढ्नु एकदमै महत्त्वपूर्ण हुन्छ। अर्को कुरा, रेकमेन्डेड डोज अफ पेस्टिसाइड मात्र प्रयोग गर्ने। हाम्रो धेरैजसो कृषकहरूमा, धेरैजसो युजरहरूमा 2 ml 1 litre पानीमा भनेको छ भने 2 ml के गर्छ भनेर 4 ml, 6 ml, 8 ml राख्ने हुन्छ कि। यो भनेको एकदमै हेजार्डस हुन्छ। यो भनेको हामीले यति धेरै पेस्टिसाइड दिइसक्यौँ कि एन्टिबायोटिक रेसिस्टेन्ट जस्तै बुझ्नुहोस् न, हामीले यति धेरै पेस्टिसाइड दिइसक्यौँ कि अब त्यो पेस्टिसाइडले त्यो किरालाई सुन्दै सुन्दैन, त्यो रोगलाई सुन्दै सुन्दैन। त्यही भएर यसको रेसिस्टिभिटी नबढाउनलाई, इन्सेक्ट रेसिस्टेन्ट नगराउनलाई, डिजिज रेसिस्टेन्ट नगराउनलाई जति रेकमेन्डेड डोज भनेको छ त्यति नै स्ट्रिक्टली प्रयोग गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ हाम्रो धेरैजसो कृषक या हामी आफ्नो युजर्सहरूको कुरा गरौँ, एकचोटि पेस्टिसाइड स्प्रे गरेर ल्यायौँ भने त्यो स्प्रेयर यत्तिकै छोड्ने हुन्छ क्या। त्यो स्प्रेयरलाई त्यतिखेर प्रयोग गरिसकेपछि सफा गरेर त्यसलाई फेरि सुरक्षित तरिकाले राख्ने चलन हुँदैन। जसको कारणले गर्दाखेरि अर्कोचोटि प्रयोग गर्ने बेलामा त्यसमै पेस्टिसाइड हालिदिने र विभिन्न दुईवटा पेस्टिसाइड युज भएपछि यत्तिकै त्यसको ककटेल भइहाल्यो। त्यो यत्तिकै ककटेल भएपछि त्यो हाम्रो लागि चाहिँ राम्रो हुने भएन। ओके, म क्वेसन्सहरू चाहिँ अहिले एकछिनमा यहाँ क्वेसन देखेर म एकछिन रोकेँ, एकछिनमा म तपाईँहरूको क्वेसनको एन्सर दिन्छु। ल, अर्को भनेको चाहिँ यो जुन नोजल्सहरू हुन्छ त्यो नोजल्सहरू कहिले पनि मुखले फुक्न हुँदैन। ल, यो सेफ ह्यान्डलिङको यति कुराहरू भए। अब योभन्दा अगाडि हामी जाँदै गरौँ है। र यो पेस्टिसाइडको कन्टामिनेसनलाई फुड, फिड र मेडिकेसनसँग हामीले गराउनु हुँदैन। अनि बच्चाहरूभन्दा टाढा राख्नुपर्छ। यो विषादीहरू जहिले पनि लक गर्न सक्ने ठाउँमा हुन्छ। मैले यहाँ सानो इमेज राखेको छु, हेर्नुहोस् त सबैजनाले। यो भनेको विषादी छर्दाखेरि प्रयोग गर्ने उपकरणहरू, ग्लोभ्स हुनसक्छ, चस्मा हुनसक्छ, मास्क हुनसक्छ, टोपी हुनसक्छ, बुट्स हुनसक्छ, एप्रोन हुनसक्छ। केही पनि नभएको खण्डमा पनि फुल बाउले कपडा लाउनुपर्छ। अब तपाईँले हेर्नु भएको छ कि छैन, किसानहरूले कोही किसान अब अलिकति ज्ञान नभएको किसानहरूसँग कुरा गर्नुभयो भने विषादी छर्दाखेरि केही पनि नलगाइकन छर्नुहुन्छ कि, तर हाम्रो शरीरमा लाइक 90% भन्दा बढी एब्जर्प्सन चाहिँ केमिकलको स्किनबाट हुन्छ। एटलिस्ट फुलबाउले कपडा लाउनु भएको छ भने पेस्टिसाइडसँगको सम्पर्क कम हुन्छ र जसले गर्दाखेरि तपाईँलाई पछि असर गर्दैन भन्ने कुरो भयो है। अनि अर्को महत्त्वपूर्ण कुराहरू के हुन्छ भन्दा विषादी छर्ने बेलामा मैले आधी छरेँ, अब आधी छरेर खाजा खान्छु भन्ने पनि गर्न हुँदैन। विषादी छर्दै धेरै मान्छेले चुरोट खाने गर्नुहुन्छ, त्यो पनि गर्न हुँदैन। विषादी छर्दै चुरोट खाँदाखेरि एउटा कुरा चाहिँ के हुन्छ भने अफकोर्स त्यो स्मोकिङ is always hazardous पहिलो नम्बरमा। दोस्रो नम्बरमा चाहिँ जुन हातले विषादी छर्दै हुनुहुन्छ, विषादी आफ्नो शरीरभित्र जान सक्छ। तेस्रो नम्बरमा हामीले पढ्ने बेलामा फर्मुलेसन पढ्दाखेरि इमल्सिफाएबल कन्सन्ट्रेट भनेर पढेको थियौँ। इमल्सिफाएबल कन्सन्ट्रेटहरू कस्तो भने हाइली बर्निङ भनौँ न, पेट्रोलियम बेस्ड सल्भेन्टहरूमा बनाएको हुन्छ, जसले गर्दाखेरि पेट्रोलियम बेस्ड सल्भेन्ट भएपछि आगो लाग्ने सम्भावना बढी हुन्छ। र यी विषादीहरू छर्दै चुरोट सुरोट सल्काउँदै गऱ्यौँ भने अर्को घटना हुन सक्छ भन्ने कुरा भयो। तिनवटा रिजन भयो स्मोकिङ किन गर्नुहुन्न विषादी छर्ने बेलामा। अनि अर्को चाहिँ धेरै लामो एरियामा, धेरै ठुलो एरियामा विषादी छर्न छ भने कहिले पनि एक्लै छर्न रेकमेन्ड गरिँदैन, दुईजना हुनुपर्छ भनेर भनेको छ है। अनि अर्को pesticide should be prevented from spreading to non targeted animal. विषादी त छर्यौँ, तर त्यो तोरीमा छरेको विषादीले हाम्रो माउरीलाई असर गर्न सक्छ, त्यही भएर नन टार्गेटेड एनिमलहरूको। ओके, अर्को क्वेसन्सहरूको, हजुरको क्वेसन्सहरू म अहिले एकछिनमा गर्छु, एड्रेस गर्छु है त। अघि 31जना देखिरहेको थिएँ, अहिले 29जना मात्रै हुनुभएछ। ल, एकछिनमा फेरि कुरा गरौँ न यसको बारेमा। र पेस्टिसाइड ह्यान्डलिङ कसको साइडबाट हेर्दैछौँ हामी? हामी युजर्स र फार्मर्सको साइडबाट हेर्दैछौँ है। अब अर्कोमा जाउँ। अनि जहिले पनि लामो नोजलहरू भएको स्प्रेयरहरू प्रयोग गर्नुपर्छ। स्प्रेइङ र डस्टिङ चाहिँ हावाको वेग एकदम कम छ भने त्यतिखेर गर्नुपर्छ। अब हावाको वेग कतिखेर कम हुन्छ भन्दा कुनै ठाउँमा बिहान, कुनै ठाउँमा साँझ हुन्छ। पेस्टिसाइड छर्ने टाइम पनि बिहान र साँझ हो। बिचमा चर्को घाममा कहिले पनि छर्नु हुन्न, राति छर्नु हुँदैन, तर बिहान र बेलुकाभन्दा साँझको समय चाहिँ एकदम राम्रो हुन्छ यसको लागि भन्ने कुरा भयो है। अनि अर्को चाहिँ जहिले पनि विषादी छर्दा आफ्नो शरीरमा नपर्ने गरी हावाको दिशालाई ख्याल गरेर उल्टो दिशामा विषादी छर्नुपर्छ भनेर भनेको छ। हामी ब्याक भौँ, मैले safe handling of pesticide from farmer side बुझाउँदैछु। यसमा महत्त्वपूर्ण कुरा के हुन्छ, इकोनोमिक इन्जुरी लेभलको कुरा आउँछ र के के गर्यो भने किसानको साइडबाट विषादीको सुरक्षित प्रयोग हुन्छ भनेर भनेको छ है त। यो अब यसमा कति पोइन्ट्स थप्नुहुन्छ, कति पोइन्ट्स बढाउनुहुन्छ या कसरी प्रेजेन्ट गर्नुहुन्छ, फेरि पनि हजुरहरूको जिम्मा है त। अब मैले त्यो अघि भन्दै गर्दाखेरि मैले अघि पनि स्प्रेयरको कुरा गर्दै थिएँ। स्प्रेयर हामीले प्रयोग गरिसकेपछि यत्तिकै छोडिदिन्छौँ, जुन चाहिँ गर्न हुन्न, त्यसलाई 3 चोटिसम्म पखाल्न पर्छ भन्ने कुरा भयो है। त्यो स्प्रेयरलाई पखाल्ने कुरा भयो, अनि कन्टेनर्सहरूलाई पखाल्ने कुरा भयो, यो चाहिँ महत्त्वपूर्ण हुन्छ। 3 चोटि ट्रिपल रिन्सिङ टेक्निक भन्छ जसलाई है। अनि त्यसपछि बढी भएको पेस्टिसाइडहरू धेरै जसोमा के गर्ने हुन्छ भने नालातिर छोडिदिने, पोखरीतिर छोडिदिने, त्यस्तो चाहिँ गर्न हुँदैन। यो चाहिँ लेस एक्टिभिटी हुने एरियाहरूमा, बन्जर ठाउँहरूमा, त्यस्तो ठाउँमा चाहिँ कुनै खाल्डो खनेर त्यसभित्र चुन सुन राखेर बल्ल डिस्पोज गर्नुपर्ने हुन्छ। अर्को भनेको यो मैले तल इमेजेसहरू राखेको छु, हेर्नु त, कति धेरैजना त्यो बट्टाको लोभ मान्नुहुन्छ कि त्यसमा खानेकुरा चामल स्टोर गर्ने। तपाईँहरू पनि घरमा कसैको छ हुन सक्ला, यो नहुन सक्ने म भन्दिनँ, हामीलाई नै थाहा नभएको बेलासम्म इभन हाम्रै घरमा पनि प्रयोग हुन्थ्यो, जुन चाहिँ एकदमै नराम्रो हुन्छ। यो पेस्टिसाइड भएको भाँडो कहिले पनि खाद्य वस्तुहरू स्टोर गर्न राख्नुहुन्न, बट्टामा आगो बाल्न हुँदैन, बच्चाको पहुँचमा त झन् राख्दै राख्नु हुँदैन। अब कसरी डिस्पोज गर्ने त भन्दा मजाले कुचाउने, कुचाएपछि चाहिँ बल्ल खाल्डोमा पुर्ने भन्ने एउटा कुरा भयो है। ल, अब त्यस्तै गरी अर्कोमा जाउँ है। अब अर्को महत्त्वपूर्ण कुरा के हुन सक्छ भने नेपालमा पेस्टिसाइडको युज के छ त, अहिलेको करेन्ट स्ट्याटस के छ त भन्ने कुरा छ है। अब मैले करेन्ट सिनारियोजहरूको केही डेटाहरू राखेको छु, जस्तै नियरली 31देखि 42% अफ एग्रिकल्चर प्रोडक्सन चाहिँ हरेक वर्ष यो पेस्टले गर्दा हुन्छ। पेस्टमा जहिले पनि इन्सेक्ट, डिजिज, विड्स, रोडेन्ट्सहरू जे पनि हुनसक्छ है। अनि अर्को कुरा चाहिँ यो बदलिदो वातावरण र बदलिदो कृषिको तरिका। हामीले अहिले त व्यावसायिक कृषिमा धेरैजना लागेको छौँ। व्यावसायिक कृषि भनेको मोनोकल्चर हुन्छ। मोनोकल्चर छ भने एउटा इक्जाम्पल जस्तै लिउँ, मलाई हरेक दिन खानामा आलु काउली मनपर्छ भनेपछि त म आलु काउलीको पेस्ट भएँ नि त। तर मलाई चाहिँ कहिले आलु काउलीसँगै साग पनि छ, अरू कुनै अचारहरू पनि छ भने म त सबै मिलाएर खान्छु नि त। त्यस्तै गरी कुनै किरालाई काउली मात्र मनपर्छ, तपाईँले काउली मात्रै लगाइराख्नुभयो भने त त्यसले त अफकोर्स त्यो किराको त रिप्रोडक्सन धेरै हुने भयो। रिप्रोडक्सन धेरै भएपछि जेनेरेसन पछि जेनेरेसन हुने भयो। त्यसरी किराको पपुलेसन बढ्न जान्छ। तर जब हामी काउलीसँग लसुन पनि लगाउँछौँ, धनियाँ पनि लगाउँछौँ, प्याज पनि लगाउँछौँ भने त्यतिखेर के हुन्छ, किरालाई लसुनको स्मेल मन नपर्न सक्छ, प्याजको स्मेल मन नपर्न सक्छ, धनियाँको स्मेल मन नपर्न सक्छ, जसले गर्दाखेरि किराको पपुलेसन त्यो फार्ममा बढ्न पाएन। हो, हामीले यो नगरेको कारणले, हामीले यो मोनोकल्चरमा डिपेन्डेन्ट भएको कारणले हाम्रो अहिलेको व्यावसायिक कृषिहरू भएपछि विभिन्न नयाँ नयाँ किसिमको रोग किराहरू देखा पर्दैछन्। यसको बारेमा म तपाईँहरूलाई छुट्टै एउटा क्लास लिन्छु। अहिले चाहिँ पेस्टिसाइडमा के को छ, के भइरहेछ त भन्ने कुरा भयो है। अब यो विभिन्न नयाँ किसिमका किराहरू भयो भने जस्तै टुटा एब्सोलुटा धेरै पहिलेसम्म थिएन, यही 10 वर्ष भयो भनौँ, त्यस्तै केही 10 वर्ष अराउन्ड भइरहेछ। टुटा एब्सोलुटा आएदेखि विभिन्न किसिमका विषादीहरू धेरै आएको छन् कि टुटा एब्सोलुटालाई नियन्त्रण गर्नको लागि। त्यस्तै गरी यो यसले गर्दाखेरि हाम्रो पेस्टिसाइडको कन्जम्सन बढाउने गर्यो। अब म तपाईँहरूलाई सबभन्दा डरलाग्दो डेटा देखाउँछु है। फिस्कल इयर हाम्रो आर्थिक वर्ष 79-80मा 1183 टन पेस्टिसाइड युज भएको छ। अब यो 1183 टन पेस्टिसाइड भनेको यो ठ्याक्कै एक्टिभ इन्ग्रेडियन्ट हो, खास विष हो। यो टोटल पेस्टिसाइडको प्याकेट भन्न खोजेको होइन कि त्यो पेस्टिसाइडभित्र जुन खास विष छ त्यो मात्रै 1183 टन आएको छ, जुन चाहिँ गएको आर्थिक वर्ष 78-79 को आर्थिक वर्षभन्दा झन्डै 1.5 गुणा धेरै छ के। भनेपछि हामी एक वर्षमै कति धेरै पेस्टिसाइड कन्ज्युम गरिरहेछौँ नेपालको स्ट्याटसमा। अनि यो जुन कन्जम्सनको छ, यो कन्जम्सनको कस्ट चाहिँ 1.69 बिलियन नेपाली रुपी छ। भनेपछि हाम्रो नेपालको अर्थतन्त्रमा कृषि इनपुटमै मात्रै कति धेरै खर्च रहेछ भनेर एकचोटि तपाईँहरूलाई यो मैले एउटा डेटा देखेँ। अब मैले यहाँ एउटा सानो एउटा बढिरहेको कर्भ मात्रै देखाएको छु, एरो मात्रै देखाएको छु। 2008मा 132 टन मात्रै युज हुन्थ्यो भने 2018मा 635 टन र 2023मा आइपुग्दाखेरि 1183 मेट्रिक टन हाम्रो युज छ। खास विषको युज त्यति छ, जुन एक्टिभ इन्ग्रेडियन्ट छ पेस्टिसाइडको त्यसको युज छ। I guess तपाईँहरूले यो बुझ्नु भएको छ, बुझ्नु भएको छैन भने अहिले हामी फेरि छलफल गरौँला है त। यो पेस्टिसाइडको कन्जम्सन भयो, यो अहिलेको स्ट्याटस यस्तो छ। अब तपाईँहरूलाई मैले यो डेटा कहाँबाट लिएँ होला त जस्तो लागेको छ भने मैले पिक्युपिएमसीको वेबसाइट सर्च गरेर पिक्युपिएमसीको वेबसाइटमा पेस्टिसाइड्स रिलेटेड त्यहाँ भएको डकुमेन्टहरू छ, त्यो डकुमेन्टबाट मैले खोजेको हो। अब तपाईँहरूलाई यो कसरी खोज्ने के गर्ने म एउटा सानो इक्जाम्पल जस्तै अहिले मेरो स्क्रिन सेयर गरेर तपाईँहरूलाई देखाउँछु है। अब अर्को डेटा हेरौँ है। नेपालमा पेस्टिसाइड कहाँबाट आयो त भन्ने सानो हिस्ट्री राखेको छु कि मैले। कहाँबाट आयो भन्दा सबभन्दा पहिला डिडिटी नेपालमा इन्ट्रोड्युस 1952मा भयो। के को लागि भन्दा मलेरिया कन्ट्रोलको लागि भयो। अब 1952मा चाहिँ मलेरिया कन्ट्रोल गरिरहेको बेलामा यो अब विश्वभरि नै एकदम सस्तो र पेस्टिसाइडको रूपमा धेरै प्रयोग गर्न थालेको थियो क्या। अनि 1952मा आयो र 1955बाट चाहिँ एग्रिकल्चर युजको लागि प्रयोग गर्न थाल्यो, नेपाल सरकारले एग्रिकल्चर युजको लागि गर्यो। ओके ल। अनि अर्को कुरा चाहिँ नेपालमा हालको अवस्थामा average pesticide consumption per hectare per year 396 gram active ingredient हुन्छ भनेर मैले लेखेको छु। यो डेटा 2015को डेटा हो।
2015बाट अनलकिली हाम्रो नेपालमा यसको बारेमा स्टडी नै भएको छैन। करिब करिब 10 वर्षसम्म हामीले यही गरिरहेछौँ। अब यो अर्को कुरा चाहिँ हाम्रो अहिलेको स्ट्याटस के अर्को के छ भने यो पहाडको भन्दा तराईमा 10 गुणाले धेरै पेस्टिसाइड युज हुन्छ, इभन त्योभन्दा बढी। अनि अर्को one of the major pesticide use चाहिँ केमा हुन्छ त भन्दाखेरिमा हाम्रो नेपालबाट जाने चियाहरूमा हुन्छ, चियामा। र सबैभन्दा कम पेस्टिसाइड केमा हुन्छ भन्दा फ्रुट्सहरूमा हुन्छ। तर अहिलेको रिसेन्ट ट्रेन्डहरूले के भनिरहेछ भने अब पहिला पहिला खाद्यान्नहरूमा त्यति धेरै प्रयोग हुँदैन थियो, यो के भन्छ मेजहरूमा त्यति धेरै प्रयोग हुन्न थियो, तर अब हाइब्रिडमा डिपेन्डेन्ट भएको, क्लाइमेट डिफ्रेन्सले गर्दाखेरि, मोनोकल्चरले गर्दाखेरि चाहिँ नयाँ नयाँ पेस्टहरू आउँछन् र त्यो नयाँ नयाँ पेस्टहरू मार्नको लागि थरी थरीका नाना भाँती रङ्गी चङ्गी विषादीहरू पनि आउँछन्। अब जसले गर्दाखेरि के गरिरहेको छ त यो स्ट्याटसले, यो यति महँगो विषादी इम्पोर्ट गरेर, यति धेरै विषादी इम्पोर्ट गरेर हाम्रो खानाहरू, मेन भनौँ न हाम्रो फुडहरू यति इम्प्योर भइसकेको छ कि अब हाम्रो हेल्थ हेजार्डहरू एकदम कमन हुन थालेको छ कि, र यो चाहिँ अहिलेको हाम्रो स्ट्याटस भयो। अब अर्को कुरा चाहिँ करेन्ट स्ट्याटसमा एउटा त हामीले एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ 2081 2/12सम्मको कुरा गरौँ। नेपालमा रजिस्टर्ड पेस्टिसाइड 3812 छ। यो डेटा पनि अब कसरी निकाल्ने म तपाईँहरूलाई सिकाउँछु, तर तपाईँले 2081 जेठको 12 गतेसम्म नेपाल सरकारले 3812वटा पेस्टिसाइड रजिस्टर गरेको छ। यो पनि एउटा भेरी गुड डेटा हुन्छ तपाईँहरूलाई इक्जाममा प्रिन्ट के अरे एक्सप्रेस गर्नको लागि है। अनि अर्को स्ट्याटस चाहिँ 24वटा ब्यान पेस्टिसाइडहरू छ भन्ने कुरा भयो। अब यो ब्यान पेस्टिसाइडको सबैभन्दा अन्तिम मितिमा ब्यान पेस्टिसाइड जुन भएको छ, एल्मुनियम फस्फाइड 3 ग्राम ट्याब्लेट मात्रै ब्यान भएको छ। यो कुरा चाहिँ हजुरहरू ख्याल गर्नुहोला। एल्मुनियम फस्फाइड 10 ग्राम ट्याब्लेट या पाउचमा ब्यान भएको छैन। अब यो चाहिँ किन 3 ग्रामको मात्र ब्यान गरे होला भन्ने कुरो म तपाईँहरूलाई एक्सप्लेन गर्छु है। 3 ग्राम ट्याब्लेट चाहिँ एकदमै सानो मसिनो भएको कारणले गर्दाखेरि यो स्टडी एउटा स्टडीमा के देखियो भने सुसाइड गर्नलाई सबैभन्दा इजिली कन्भिनियन्टली प्रयोग हुने पेस्टिसाइड थियो क्या एल्मुनियम फस्फाइड। र यो प्रहरीको रिपोर्ट अनि त्यसपछि पिक्युपिएमसीको रिपोर्ट पछि यो चाहिँ 3 ग्राम चाहिँ हेल्थको लागि हेजार्डस हुने रहेछ, इजिली पाइने रहेछ। अनि त्यो चाहिँ खाएपछि स्वाट्टै जाने भन्ने मान्छे स्वाट्टै मर्ने रहेछ क्या। त्यसको कारणले गर्दा 2076मा यो पेस्टिसाइड ब्यान गर्नुपर्छ भनेर चाहिँ ब्यान गरिएको हो। ल फेरि पनि सम्झिनु होला, एमोनियम फस्फाइड 3 ग्राम ट्याब्लेट मात्रै ब्यान गरेको छ, 10 ग्राम 12 ग्राम या पाउचमा ब्यान गरिएको छैन। 3 ग्राम भनेको धेरै सानो चक्की हुन्छ, त्यो चक्की एकदम छिटै मान्छे कन्ज्युम गरेर मर्न सक्छन्। तर त्यो पाउच हुन्छ, पाउच त्यही कन्सन्ट्रेसन भए पनि पाउचलाई प्रयोग गर्न गाह्रो हुने भएको भएर पाउचलाई चाहिँ केही गरे छैन। 10-12 ग्रामको चक्की ठुलै हुन्छ, त्यो 10-12 ग्रामको चक्की त्यति कन्भिनियन्ट हुँदैन मान्छेहरूलाई अरू कुरामा प्रयोग गर्नलाई। त्यही भएर 3 ग्राम एकदम कन्भिनियन्ट थियो, सानो चक्कीहरू थियो, सानो सानो कस्तो भने मिठाई जस्तो भएर मिठाईको जस्तो सेप आउने, सानो मिठाई के भन्दा त तपाईँहरूले सानोमा छेपारोको अन्डा जस्तो गरी मिठाई खानुहुन्थ्यो नि, हो ठ्याक्क त्यस्तै त्यस्तै खाले यो पेस्टिसाइड थियो र यो चाहिँ प्रतिबन्ध गरेको छ। अर्कोमा आउँ, तपाईँहरूलाई त मैले यति पढाएँ, तर अब तपाईँहरूलाई एउटा सानो होमवर्क है। तपाईँको इक्जाममा एउटा पेस्टिसाइडको युज भनेर क्वेसन सोध्यो भने तपाईँहरूले के के लेख्नुहुन्छ त? नेपालमा कसरी प्रयोग हुँदैछ, कति इम्पोर्ट हुँदैछ, कति मूल्य बराबरको इम्पोर्ट हुँदैछ, त्यो इम्पोर्ट भइसकेपछि कतिवटा पेस्टिसाइड रजिस्टर भएको छ, कुन कुन ब्यान भएको छ, अब यो किन, अनि अर्को चाहिँ किन यति धेरै प्रयोगमा आउँदैछ, त्यो एउटा कुरा भयो। र अर्को भनेको अहिले चाहिँ पेस्टिसाइडले कस्तो तहल्का पिटिरहेछ, पेस्टिसाइडले के गर्दैछ त, कस्तो असर गर्दैछ त भन्ने कुरा हुन्छ। यो चाहिँ तपाईँहरूले आफै लेख्न पर्ने हुन्छ। मैले अहिले तपाईँहरूलाई लेख्नको लागि भनेर होमवर्क गराएको छु। नेक्स्ट टाइम चाहिँ तपाईँहरूले यो केही लेख्न पर्ने हुन्छ र म तपाईँहरूलाई नेक्स्ट क्लासमा यो सोध्छु, तपाईँहरूले कसरी लेख्नुभयो, के के लेख्नुभयो। अब लेख्दाखेरि चाहिँ अस्ति भर्खर तपाईँले पढ्नु भएको छ भने गण्डकीमै होला जस्तो लाग्छ मलाई, एउटा गाउँपालिकामा क्यान्सरले गर्दाखेरि गाउँपालिकाको लगभग 50% मान्छेहरू क्यान्सर लागेको छ विषादीको कारणले गर्दा लागेको छ भन्ने थियो। त्यस्तै गरी कान्तिपुरले सर्लाहीको घरै पछि क्यान्सरको पेसेन्ट भनेर न्युज थियो। यो तपाईँहरूले न्युज जर्नलमा, यो मिडियाहरूमा जहाँ पनि भेट्नुहुन्छ, यो राम्रो न्युज भेटेर एउटा सानो रिपोर्ट जस्तो लेख्नु, पेस्टिसाइडले मानव जीवनमा कसरी असर गरेको छ त भन्ने चाहिँ हजुरहरूको लागि होमवर्क भयो। म नेक्स्ट सेसनमा सोध्छु। अब मैले अहिले केलाई ऱ्यापअप गरेँ भने status of pesticide use in नेपाललाई ऱ्याप गरेँ। मैले फेरि पनि यहाँ तपाईँलाई रिभिजन गराएँ, कसरी प्रयोग हुँदैछ, कति इम्पोर्ट हुँदैछ, कति मूल्य बराबरको इम्पोर्ट हुँदैछ, कति युज गर्दैछौँ, एभरेज कन्जम्सन एक वर्षको कति छ, अनि हिमाल पहाड तराईमा कन्जम्सनको प्याटर्न कस्तो छ, कुन फलफुलमा एकदम धेरै प्रयोग हुन्छ, कुन सब्जीमा बढी प्रयोग हुन्छ, अनि यसले के के असरहरू गरिरहेको छ त भन्ने कुरा एउटा भयो। अनि अर्को चाहिँ कति टोटल नम्बर अफ पेस्टिसाइड कति रजिस्टर्ड छ र कति ब्यान छ भन्ने कुरो अर्को भयो है। यो स्ट्याटस अफ पेस्टिसाइड युजमा यो कुरा भयो। अब हामी आउँ सजिलो टपिकमा, symptoms and treatment of pesticide poisoning भन्ने कुरा छ। पेस्टिसाइड कसैले कन्ज्युम गरेको हुनसक्छ, कसैलाई झुक्केर त्यो पेस्टिसाइड अब हावाको माध्यमबाट भनौँ या अरू केही माध्यमबाट शरीरभित्र प्रवेश गरेको हुनसक्छ, या अरू के के हुनसक्छ। जस्तै यहाँ हेरौँ है, एउटा ह्युमन एक्सपोजर हुनसक्छ पेस्टिसाइडसँग डाइरेक्ट, अर्को चाहिँ drift misuse or concerning use भन्ने कुरा भयो, वाइल्ड लाइफको कुराहरू भयो, लेभल कन्टेनरको इस्यु भयो। कहिलेकाहीँ चाहिँ ए यो लेभल दिएको पेस्टिसाइड साइपरमेथ्रिन छ तर बाहिर लेखेको चाहिँ साइपरमेथ्रिन छ, भित्र चाहिँ अब के छ कार्बोफ्युरान नै हुनसक्छ होइन, यस्तो पनि हुनसक्छ। अर्को चाहिँ ट्राइबल ल्यान्डहरूमा हुन सक्ने कुरा भयो, एनिमल एक्सपोजरको कुरा भयो। यो भनेको पेस्टिसाइड कसरी हामीसम्म आइपुग्छ या कसरी यसको विभिन्न इन्सिडेन्टहरू हुन्छ भन्ने कुरा भयो है त। अब यो सिम्टम्सहरू तिन किसिमको हुन्छ, एउटा माइल्ड टु मोडरेट भन्ने हुन्छ, एउटा चाहिँ सेभियर सिम्टम्सहरू हुन्छ, अनि अर्को चाहिँ क्रोनिक सिम्टम्सहरू हुन्छ कि। माइल्ड भनेको एकदम विषादी जसले छर्नुहुन्छ उहाँहरूले एक्सपिरियन्स गर्नुभएको होला, विषादी छरिसकेपछि टाउको दुख्ने, रिङ्गटा लाग्ने, कसैलाई भोमिट आउने, खलखल पसिना आउने, अनि यो र्यालहरू चुइने, एकदम कफ हुने, I irritation हुने, स्किनमा ऱ्यासेस आउने, रेडनेस आउने भन्ने कुराहरू हुन्छ है धेरै मान्छेमा। र यो भनेको मोडरेट, एकदम माइल्ड टु मोडरेट सिम्टम्सहरू हो। यो सिम्टम्स इमिडिएटली देखिन्छ, पेस्टिसाइड छरिसकेपछि कसैमा इमिडिएटली देखिन सक्छ, कसैलाई बिहान गरिरहेछ भने साँझसम्म देखिन सक्छ भन्ने कुरा भयो है। अब सेभियर सिम्टम्सहरू अलिकति अब फरक, त्योभन्दा माथि आउँदाखेरि चाहिँ विषादी छर्ने मान्छेमा धेरैजसो के हुन्छ भने अर्को समस्या अलि सेभियर समस्या कस्तो देखिन सक्छ भने श्वास प्रश्वासमा समस्या आउने हुनसक्छ के। अर्को चाहिँ यो कन्सियसनेसको कुराहरू, अनि सिजर्सहरू आउने, अनि पक्षघातको कुराहरू हुन्छ, यो विकनेसहरू, अनि यो जुन ड्रुलिङ भन्नाले रियालहरू निस्किने हुन्छ नि त्यो अलि बढी हुनसक्छ, ब्लड प्रेसर लो हुनसक्छ, चेस्ट पेनहरू हुनसक्छ। यो चाहिँ अलिकति सिभियर सिम्टम्सहरू हुन्छ। यो सिम्टम्स देखिरहेको छ भने छिटोभन्दा छिटो डक्टरसँग सम्पर्क गर्नुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ अलिकति लाइफ थ्रेटनिङ सिम्टम्सहरू हुने भयो क्या। र अर्को सिम्टम्समा हेर्दाखेरि लङ टर्म इफेक्टहरू, तपाईँले केही पनि भएको छैन, केही पनि भइरहेछ छैन भने तपाईँमा त्यो सिम्टम्स नदेखिए पनि तपाईँको ग्रान्ड चाइल्डमा देखिन सक्छ या तपाईँको चाइल्डमा देखिन सक्छ। एउटा जेनेरेसनले युज गरेको पेस्टिसाइडको इफेक्ट त्यसको अर्को आउने दुई तिनवटा जेनेरेसनसम्म पनि देखिन सक्ने हुन्छ के। अब यो सिम्पल कुराहरू चाहिँ के हुन्छ भने मेमोरी लसको कुराहरू भयो, न्युरोलोजिकल डिसअर्डर्सको कुराहरू हुने भयो, अनि त्यसपछि बर्थ डिफेक्टहरू, बच्चा जन्मिँदै लुलो लङ्गडो, कसैको टाउको नहुने, कसैको यो टाउको जुन मसल्सहरू हुन्छ त्यो नहुने हुनसक्छ। अनि अर्को चाहिँ क्यान्सरहरू हामीले न्युजहरूमा नि हेरिरहेको छौँ, क्यान्सर अहिले छ्यापछ्याप्ती बढिरहेको छ, त्यो एउटा समस्या भयो। र अर्को समस्या भनेको रिप्रोडक्टिभ प्रब्लम्सहरू। मैले एउटा कार्यक्रम लिएर सिमरामा जाँदाखेरि एकजना म्याडम भेट्नु भएको थियो, मैले सानो हजुरहरूलाई स्टोरी सेयर गरेँ। उहाँको 5 बिघा जतिमा तरकारी खेती गर्नुहुँदो रहेछ, व्यापक तरकारी खेती गर्नुहुँदो रहेछ र त्यो तरकारी खेतीको लागि उहाँले पेस्टिसाइड पनि राम्रोसँग प्रयोग गर्नुहुँदो रहेछ। अनि उहाँ चाहिँ अराउन्ड 37 हुनुहुन्थ्यो त्यो आजभन्दा 3 वर्ष अगाडि। अनि उहाँको चाहिँ एउटा समस्या चाहिँ के रहेछ भन्दा उहाँले कन्सिभ गरे पनि मिसक्यारेज भइहाल्ने रहेछ कि उहाँको समस्या। अनि मैले यो जब पेस्टिसाइडको इम्प्याक्टहरूको बारेमा किसानहरूसँग छलफल गर्दै गएँ, उहाँ चाहिँ एकदम यो कुरा फिल गर्नुभयो कि रियलाइज गर्नुभयो यो कारणले हुनसक्छ भनेर। अनि हामी एउटा सानो कन्भर्सेसन पनि गरेको थियौँ यहाँ। अनि यो रिप्रोडक्टिभ प्रब्लम भनेको यतिकै लेख्ने प्रब्लम होइन कि पेस्टिसाइडले अहिले रिप्रोडक्टिभ प्रब्लम एकदम धेरै बढाएको छ, फार्मर्समा पनि बढाएको छ र पेस्टिसाइड कन्ज्युमर्सहरूमा पनि बढाएको छ कि। त्यही भएर अहिले हेर्नुभयो भने महिलाहरूमा या पुरुषहरू, महिला र पुरुष दुवैमा बाँझोपनको समस्या एकदम धेरै देखिएको छ। त्यही भएर यसलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, क्रोनिक एक्सपोजरहरू, लङ टर्म इफेक्ट्सहरू। अनि यसको असरहरू मैले अघि नै भनिसकेको थिएँ, लुलो लङ्गडो हुने, यो आफ्नो अब मस्तिष्कसँग सम्बन्धित न्युरोलोजिकल डिसअर्डरको कुराहरू, मेमोरी प्रब्लम्सको कुराहरू, क्यान्सरको कुराहरू, विभिन्न बच्चाहरूमा हुने विभिन्न समस्याहरूदेखि लिएर बुढोमा हुने समस्याहरू, यही हो रिपिटेड एक्सपोजरहरू, लङ टर्म इफेक्ट्सहरू चाहिँ यस्ता यस्ता हुन्छन् भन्ने कुरा भयो है त। ओके, पेस्टिसाइड एक्सपोजरको कुराहरू गरौँ। अब जस्तै कि मुखभित्र पेस्टिसाइड गयो भने त्यसलाई कसरी त्यतिखेर के गर्ने त? पेस्टिसाइड हामीले कन्ज्युम गऱ्यौँ, हाम्रो भित्र गयो भने के के गर्ने त? पहिला चाहिँ मुखलाई सफा गर्ने कुराहरू त भइहाल्यो। अर्को भनेको भोमिट गराउने, जति सक्दो छिटो हुन्छ भोमिट गराउनुपर्छ भन्ने कुरा भए। कसैले पेस्टिसाइड कन्ज्युम गर्यो भने भोमिट गराउनु भनेको पहिलो कुरा हुन्छ। अब त्यो भोमिट गराउनलाई अलिकति पानी धेरै खुवाएर हुन्छ कि नुन पानी धेरै खुवाएर हुन्छ कि अब कसैले फिटकिरी खुवाउने हुन्छ, कसरी खुवाउने हुन्छ, जस भोमिट गराउनु पर्यो। इन्टेस्टाइनमा त्यो पेस्टिसाइड पुग्न भएन, पुग्न दिन भएन पहिलो नम्बरमा। दोस्रो नम्बरमा तपाईँले विषादी छर्दै हुनुहुन्छ, तपाईँको छालामा गएको छ भने मैले अघि पनि भनेको थिएँ अराउन्ड 90% अफ पेस्टिसाइड हाम्रो छालाबाट हाम्रो शरीरभित्र जान्छ। त्यही भएर यो पेस्टिसाइड पोइजनिङ चाहिँ हाम्रो छालाबाट भएको छ भने जुन लुगा लगाउनु भएको छ पहिला त्यो लुगा फुकाल्ने कुरा भयो, आफ्नो शरीरलाई सफा गर्नु पर्यो, नुहाउनु पर्ने कुराहरू भयो, वास एन्ड रिन्स भनिरहेको छ अघि है। अनि त्यसपछि नुहाइसकेपछि चाहिँ यो आफूलाई ब्ल्याङ्केट या क्लिन क्लोथिङ टावल्सहरूमा चाहिँ ऱ्याप गर्नु पर्यो भन्ने कुरा भनेको छ। अब यो चाहिँ धेरै कसलाई हुन्छ भने जसले पिठ्युमा न्याप्साक स्प्रे राख्नुहुन्छ, अब कुनै एउटा भेस्ट मात्र लाउनुहुन्छ अनि त्यसपछि पेस्टिसाइड छर्न थाल्नुहुन्छ, उहाँहरूलाई धेरै छिटो छालाको समस्याहरू देखिने हुन्छ है। अनि कहिलेकाहीँ आँखामा गइरहेको छ भने आँखामा धेरै पानी छ्याप्नुपर्छ भन्ने, I वास इमिडिएट गर्नुपर्छ, अनि आँखामा पानी लगाइराख्ने भन्ने कुरो भयो। अनि अर्को चाहिँ पेस्टिसाइडको यो हाम्रो श्वास प्रश्वास प्रक्रियाबाट अब कुनै चाहिँ एल्मोनियम फस्फाइड कहीँ राखेको छौँ, एल्मोनियम फस्फाइड कुनै ठाउँमा राखेको ठाउँमा एल्मोनियम फस्फाइडले के गर्छ भने अक्सिजनसँग रियाक्ट गरेर फस्फाइन ग्यास निकालिदिन्छ। त्यो फस्फाइन ग्यासको कारणले गर्दाखेरि किराहरू मर्ने हुन्छन्। तर एउटा बन्द कोठामा हामीले फस्फाइन ग्यास प्रयोग के अरे एल्मुनियम फस्फाइड प्रयोग गरेर फस्फाइन ग्यास निस्किरहेको छ भने त्यो चाहिँ धेरै हेजार्डस हुन्छ। अब त्यहाँबाट बच्नको लागि के गर्नु पर्यो त? पहिला चाहिँ त्यो जुन बिरामी हुन्छन् बिरामीलाई बाहिर निकाल्न पर्यो, धेरै चिसो र धेरै तातो हुनुबाट बचाउन पर्यो, कपडाहरू फुकुलो पार्नु पर्यो। अब कहिलेकाहीँ पिसिआर दिनुपर्ने हुनसक्छ, पिसिआर दिन सक्ने हुनु पर्यो, भिड गर्न भएन भन्ने कुराहरू छ है। अब मैले यहाँ सानो उदाहरणहरू राखेको छु, उदाहरण भन्दा पनि एन्टिडोट्सहरू, पेस्टिसाइड र त्यसको एन्टिडोट्सहरू तपाईँहरूले पढ्दाखेरि एकदम धेरै सजिलै गरी याद भएको पेस्टिसाइडको एन्टिडोट भनेको एट्रोपिन सल्फेट सबैलाई याद होला जस्तो लाग्छ है मलाई।
एट्रोपिन सल्फेट इन्ट्राभेनसली दिने धेरै जसो हुन्छन्, तर यो एन्टिडोटहरू पनि हरेक पेस्टिसाइडको फरक हुन्छ। मैले यो कुन कुन एन्टिडोट हो भनेर लेखिरहेको छु। जस्तै एल्डिकार्ब छ भने एट्रोपिन हुन्छ, यो म्यालाथियन, प्याराथिन, मिथाइल प्याराथिनहरू यिनीहरू छन् भने पनि एट्रोपिनहरू हुन्छ। अनि त्यसपछि यो एट्राजिनहरू छ भने कोडिन, बिएससीहरू छ भने बार्बिट्यु, अरू सेडेटिभहरू दिन सक्ने हुन्छ। 2,4-Dहरू छ भने कहिलेकाहीँ एन्टिडोट चाहिँ घरमै पनि हुन्छ क्या हाम्रो, जस्तै कागतीहरू हुनसक्छ, गार्लिकहरू हुनसक्छ होइन, यिनीहरू पनि हुन्छन् क्या। त्यही भएर यो एन्टिडोटहरूको बारेमा चाहिँ बुझ्नको लागि सबैभन्दा पहिला लेभल पढ्न पर्ने एक नम्बरमा। दोस्रो नम्बरमा चाहिँ यदि लेभल भेटिएन त्यसमा भने त्यो पेस्टिसाइडको नामसहित लिएर, त्यो पोको सहित लिएर हामी हस्पिटल कुद्न पर्ने हुन्छ। यो चाहिँ एन्टिडोटको बारेमा भयो। ल, फेरि म हरेकचोटि पढाउँदाखेरि तपाईँलाई ब्याक रिपिट गराउँदैछु है त। अहिले हामीले के पढ्दै थियौँ भने पेस्टिसाइड पोइजनिङ र पेस्टिसाइड पोइजनिङको ट्रिटमेन्टहरूको बारेमा पढ्दै थियौँ। पेस्टिसाइड पोइजनिङको सिम्टम्सहरू चाहिँ तिनवटा हुन्छन्। एउटा माइल्ड टु मोडरेट सिम्टम एक नम्बरमा, दोस्रो नम्बरमा सेभियर सिम्टम्सहरू, लाइफ थ्रेटनिङ सिम्टम्सहरू हुनसक्छ, तेस्रो नम्बरमा लङ टर्म इफेक्टहरू हुनसक्छ। यो चाहिँ क्रोनिक एक्सपोजर भएको कारणले गर्दा हुनसक्छ। यसमा चाहिँ न्युरोलोजिकल डिसअर्डरदेखि लिएर बर्थ डिफेक्ट्सदेखि लिएर क्यान्सरदेखि लिएर रिप्रोडक्टिभ प्रब्लमहरू विभिन्न आउन सक्छन्। अब यो पेस्टिसाइड कन्ज्युम गरेपछि मुखबाट कन्ज्युम भएको छ भने के गर्ने, छालाबाट कन्ज्युम भएको छ भने के गर्ने, आँखामा छिरिरहेको छ भने के गर्ने, र अर्को त्यो फर्स्ट लाइन टक्सिक ग्यासहरू हाम्रो श्वास प्रश्वास प्रक्रियाभित्र गइरहेछ भने के गर्ने त भन्ने कुराहरू यहाँबाट भयो। यो चाहिँ मैले तपाईँहरूलाई एक्सप्लेन गरेँ। अब यो एन्टिडोटहरूको बारेमा भने तपाईँहरूलाई दुई तिनवटा एन्टिडोटको बारेमा चाहिँ थाहा पाइराख्नुहोस्। जस्तै यो बिएचसीहरूको नाम भयो, एट्रोपिन सल्फेट हामी सबैलाई लगभग याद छ, इन्ट्राभेनस दिने गरिन्छ। दुई तिनवटा एन्टिडोटहरू चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ है त एक्जाममा लेख्ने बेलामा, के के ट्रिटमेन्ट कसरी गर्ने भन्ने कुराहरूमा है त। अब सबैभन्दा लास्टको आजको टपिकको सबैभन्दा लास्टमा आज हामी आयौँ है। लास्टमा चाहिँ पेस्टिसाइड रेजिड्यू मोनिटरिङको कुरा भयो। पेस्टिसाइड रेजिड्यू कसरी मोनिटर गर्ने त, कसरी के के गरेर गरिन्छ र नेपालमा पेस्टिसाइड मोनिटरिङ कसरी हुन्छ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। कसैले भन्न सक्नुहुन्छ नेपालमा पेस्टिसाइड मोनिटरिङ कसरी गरिन्छ भनेर, कुन मेथडबाट गरिन्छ? नेपालमा पेस्टिसाइड मोनिटरिङको एउटा सबैभन्दा क्विक र सबैभन्दा धेरै देखिने भनेको आरबिपिआर हो के, rapid bioassay for pesticide residue भनेर भनेको छ है। यो चाहिँ सबैभन्दा सुरुमा नेपालको कालीमाटीमा सुरु गरिएको थियो र यो चाहिँ एकदम दुईटा कार्बोमेट्स र अर्ग्यानोफस्फेटलाई मात्रै गर्छ, यसले अरू कुराले अरूलाई गर्दैन के। भन्नाले यसले दुई किसिमको पेस्टिसाइडको ग्रुपहरू कार्बोमेट्स र अर्ग्यानोफस्फेटको कुन कुन पेस्टिसाइड छ भनेर मात्र रेजिड्यू हेर्ने गर्छ, धेरैलाई हेर्दैन। अब योभन्दा हामी माथि जाऊँ। एउटा चाहिँ क्रोमाटोग्राफिक टेक्निक भनेर हुन्छ। यहाँ नेपालको कुन के अरे थापाथलीतिरको ल्याबहरू, प्राइभेट लेभलको ल्याबहरू छ जसले चाहिँ क्रोमाटोग्राफिक टेक्निक प्रयोग गरेर पेस्टिसाइड एक्ज्याक्टली कति प्रयोग भएको छ भनेर हामीलाई त्यसको मोनिटरिङ गराइदिन्छ होइन। अर्को चाहिँ यो इन्जाइम टेस्ट, इलिजा टेस्टहरूले पनि फिल्ड बेस्ड स्क्रिनिङ गर्न हेल्प गर्छ। अनि यो एब्रिभिएसन छ QUECHERS भन्ने चाहिँ, यो चाहिँ एउटै फुडमा विभिन्न किसिमको पेस्टिसाइड हुन सक्ने हुन्छ क्या कुनै कुनै फुडहरूमा, त्यसलाई पनि मोनिटर गर्न सक्छ यो टेक्निकले। अर्को मास स्पेक्ट्रोमेट्री भन्ने हुन्छ, यसले चाहिँ एकदम हाइली सेन्सिटिभ पेस्टिसाइडहरू जुन चाहिँ यो आरबिपिआर, एल्सा, क्रोमाटोग्राफिकले पनि नदेखाएको कुनै कुनै हाइली सेन्सिटिभ पेस्टिसाइडहरू हुन्छ, तिनीहरूको लागि भयो। अर्को चाहिँ फिल्ड किट्स एन्ड एसइआरएस भन्ने छ, यो पनि पोर्टेबल हुन्छ, रियल टाइम सोल्युसनहरूको लागि चाहिँ पेस्टिसाइड रेजिड्यू मोनिटरिङ भनेर गर्ने हुन्छ। मैले यहाँ जति टेक्निक लेखेको छु यो एकदम सर्ट फर्ममा लेखेको छु, हजुरहरूलाई यो नोट्स पनि म प्रोभाइड गर्छु र यसमध्ये तपाईँहरूले अझ यसलाई क्लियरली बुझ्नु होला। नेपालमा एकदम धेरै हुने भनेको ऱ्यापिड बायोएसे हुन्छ। ऱ्यापिड बायोएसेको लिमिटेसन चाहिँ के छ भने यसले कार्बामेट्स र अर्ग्यानोफस्फेटलाई मात्रै यसले हेर्छ, अरूलाई हेर्न सक्दैन। त्यही भएर नेपालको व्यावसायिक कृषकहरूले कार्बामेट्स र अर्ग्यानिक फस्फेट बाहेकको पेस्टिसाइडहरू प्रयोग गर्नुहुन्छ है। यो चाहिँ एउटा फन फ्याक्ट भयो तपाईँहरूको लागि। र यो भन्दै मैले आजको सेसन लगभग सकाएको छु। मलाई लाग्छ तपाईँहरूलाई आजको सेसन एकचोटि फेरि रिपिट गरिदिउँ जस्तो लाग्यो है। फेरि रिपिट गर्दाखेरि चाहिँ म एकचोटि फेरि टपिक मात्र हेरेर देखाइदिन्छु है। 6.1.15 section D plant protection, general plant प्रोटेक्सनको मैले तपाईँहरूको सिलेबस कभर गरेको छु। आज चाहिँ नेपालमा सेफ युज अफ पेस्टिसाइड कसरी गर्ने, स्ट्याटस अफ पेस्टिसाइड युज के के छ, symptoms and treatment of pesticide poisoning के के छ, अनि methods of pesticide residue monitoring नेपालमा के के छ भन्ने कुराहरूमा मैले तपाईँहरूलाई आजको क्लास गरेँ। अब यो चाहिँ एकदम गाह्रो होइन, यो चाहिँ एकदम कन्सेप्चुअल क्वेसन हो। यो तपाईँहरूलाई सोध्यो भने मजाले तपाईँले लेख्न सक्नुहुन्छ। लेख्दाखेरि के कुरामा मात्र ध्यान दिन पर्यो भने तपाईँले प्रेजेन्टेसन कसरी बनाउनु भएको छ, तपाईँले कस्तो डेटालाई बेस गर्नु भएको छ र कुनै डेटा लेख्नु भएको छ भने त्यो डेटा चाहिँ कहाँबाट सोर्स गर्नु भएको छ त। अब त्यो लमा भनेको छ कि कुनै अफिसको के भन्छ एनुअल बुकहरूमा लेखेको छ कि या कृषि डायरीमा लेखेको छ, त्यो डेटा चाहिँ एकदमै इम्पोर्टेन्टली तपाईँहरूले उल्लेख गर्नै पर्ने हुन्छ। र आफूले लेख्दाखेरि यसरी प्रेजेन्ट गर्न पर्यो कि तपाईँको क्वेसन चाहिँ जाँच्ने मान्छेलाई सजिलो होस्। अब यसरी बुझौँ, चेक गर्ने लायक होस्, त्यसरी लेख्न पर्ने हुन्छ। यो चाहिँ आजको धेरै बेसिक टपिक भयो। अलिकति डेटाको कुराहरू मैले गरेँ, डेटाहरूलाई चाहिँ तपाईँहरूले अलिकति धेरै राम्रोसँग हेर्न पर्ने हुन्छ र इक्जाममा राम्रोसँग प्रेजेन्ट गर्न पर्ने हुन्छ है त। ल, अब यहाँ भन्दाखेरि म तपाईँहरूलाई के भन्छु भने पेस्टिसाइड रेजिड्यू मोनिटरिङ नेपालमा एकदम धेरै आरबिपिआर हुन्छ र अर्को चाहिँ क्रोमाटोग्राफी हुन्छ। यी बिचका टेक्निकहरू त्यति धेरै प्रयोगमा छैनन् नेपालमा है। के छ विश्वमा बाहिर भनेर मात्र इल्साको काहीँ काहीँ कुनै ठाउँमा हुन्छ, तर मैले इल्साको बारेमा पनि धेरै राम्ररी भेटेको छैन। नेपालमा प्रयोग हुने भनेको माथि यो क्रोमाटोग्राफिक र ऱ्यापिड बायोएसे भनेर सम्झिनु होला। अरू चाहिँ यो टेक्निकले यो गर्छ भनेरसम्म लेखिदिनु भयो भने पनि राम्रै हुन्छ। अझ अलिकति डिटेल स्टडी चाहिँ हजुरहरूले गर्नुपर्ने हुन्छ है। र यति भन्दै मैले आजको दोस्रो क्लास चाहिँ यही सकाउँछु। तपाईँहरूको होमवर्क चाहिँ सम्झिनु भएको छ होला नि है, सबैजनाले होमवर्क चाहिँ सम्झिनु ल। यो होमवर्क नगरिकन तपाईँहरू क्लास आउनुभयो भने फेरि एक ल्याग हुन्छ कि मैले पढाउने र तपाईँहरूको प्रिपरेसनमा अलिकति ल्याग जस्तो हुन्छ। त्यो ल्याग भनेको अलिकति पछिको समयको लागि चाहिँ पढ्ने बेलामा ज्याउ हुन्छ। अहिले तपाईँ सुरु सुरुमै हुनुहुन्छ, पढ्ने बेलामा क्वेसनहरू कहाँ के छ फ्याट्ट बुझेर गर्न सक्नुहुन्छ। अनि मैले अघि भनेको जस्तै तयारी गर्ने बेलामा लेख्नुहोस्, सेकेन्ड पेपरको लागि लेख्नुहोस्। लेखेपछि त्यही A4 paper या सादा जिस्ताहरू प्रयोग गर्नुहोला। अनि त्यसपछि तपाईँहरूको राइटिङ पनि प्रयोग हुन्छ। कसैले पहिलोचोटि लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूलाई सजिलो हुन्छ। अनि आइक्यू भन्दा नि जिकेका कुराहरू चाहिँ तपाईँ जति चनाखो हुनुभयो त्यति तपाईँलाई सजिलो हुन्छ है त। यो भन्दै मैले स्लाइड अहिलेलाई इन्ड गरेँ। अब हामीसँग लगभग 6 मिनट जति छ र अब चाहिँ यो बिचमा तपाईँहरूले के के बुझ्नुभयो, के के क्वेसन्सहरू छ तपाईँको भने क्वेसन आन्सर चाहिँ एक एक गरेर म हेर्दैछु अनि त्यसपछि तपाईँहरूको क्वेसन आन्सर डिस्कस गर्छु है त। हामी किन घटिरहेको छौँ? अघि 31 जना थियौँ, अनि त्यसपछि 29 जना हुनुभयो, अहिले 28 जना हुनुभयो। ओके, सबभन्दा लेटेस्ट क्वेसन चाहिँ 1952 AD हो कि BS हो भनेर भन्नुभएको छ होइन। 1952 AD हो यो है यो। ओके ल, मैले एउटा कुरा भनेको थिएँ, सेकेन्ड पेपरको लागि सोर्स के के हुन सक्छ भन्नुभएको थियो है तपाईँहरूले। ल म अब ठ्याक्क सेयर गराउँछु, मैले पढ्ने बेलामा कसरी म पढ्छु, मैले मेरो गुगलहरू कसरी युज गर्छु भन्ने कुरा चाहिँ एकैछिन सरी म तपाईँहरूलाई देखाउँछु है त।
मैले मेरो स्क्रिन सेयर गर्छु पहिला। मैले तपाईँलाई अघि धेरैचोटि भनिसकेको थिएँ, मैले पिक्युपिएमसीको रेफरेन्स गर्दै थिएँ अहिले होइन। मैले पेस्टिसाइड भन्ने बित्तिकै अब मैले पिक्युपिएमसीको बारेमा आफूलाई स्टडी मटेरियलहरू खोज्न पर्यो भने म कसरी खोज्छु भन्दाखेरि पिक्युपिएमसी भनेर जान्छु। कसैले मलाई भनिदिनुहोस् त, मैले यसरी तपाईँहरूलाई सेयर गर्दाखेरि म कहाँ गइरहेको छु, के गइरहेको छु भनेर तपाईँहरूलाई देखिएछ कि छैन? कसैले ग्रुपमा लेखिदिनुहोस् न है, अनि मलाई सजिलो हुन्छ। देखिएको छ म कसरी गइरहेको छु? ल ठिक छ, त्यसो भए म फेरि एकचोटि रिपिट गर्छु है। मलाई पिक्युपिएमसीको बारेमा जान्नु पर्यो। पिक्युपिएमसी भनेर मैले गुगलमा हानेँ। अब यहाँ सुरुमै के आउँछ? प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र भनेर आयो। अब यहाँ कुनै त्यसको नोटिफिकेसनहरू हुनसक्छ, नोटिफिकेसन अहिलेको लागि जरुरी भएन। अनि कुनै पनि तपाईँ अफिसको वेबसाइटमा हुनुहुन्छ भने प्रकाशनहरूमा क्लिक गर्नुहोस्। अब प्रकाशनमा मैले त अहिले तपाईँहरूलाई विषादी व्यवस्थापनसँग सम्बन्धित भनेर पढाएँ। क्वारेन्टाइन भन्ने बित्तिकै क्वारेन्टाइनका विभिन्न कुराहरू, राष्ट्रिय बिरुवा संरक्षण सङ्गठनको कुराहरू, सर्वे सर्भिलेन्सका कुराहरू यसमा मजाले एक्सप्लेन गरेको छ। तर अहिले चाहिँ म विषादीको कुरा गर्छु है। विषादी भन्ने बित्तिकै विषादी व्यवस्थापन तथा नियमन सम्बन्धी भनेर यहाँ एउटा फोल्डर रहेछ। अब यहाँ हेर्नुहोस् है, कति धेरै कुरा यहाँ देख्यो तपाईँहरूको, कति धेरै मार्क्स यहाँ कभर भएको छ भन्छु म त। पञ्जीकृत विषादीको सूची तथा विषादी खपत तथ्याङ्क भनेर भनेको छ। मैले यसलाई डाउनलोड गरेँ। अब यो डाउनलोड गर्ने बेलामा हेर्नुहोस् त, मैले तपाईँहरूलाई अघि कहाँबाट यो डेटा देखाएको थिएँ भने तपाईँहरूले सोधिराख्नु भएको थियो, कसरी यो डेटालाई लिने भनेर सोध्नु भएको थियो होइन। यी हेर्नुहोस्, मैले ठ्याक्कै यहीँको स्क्रिनसट राखेको थिएँ, नेपाल सरकारले ब्यान गरेको मितिसहित छ यसमा। अनि अर्को चाहिँ मैले यो डेटा भनेको थिएँ, एक वर्ष यो गएको भन्नाले 22-23, 2022-23, यो भनेको 79-80 आर्थिक वर्ष हो। र 79-80 आर्थिक वर्षमा चाहिँ मैले कति भनेको थिएँ अरे, 1183 टन पेस्टिसाइड कन्ज्युम भएको छ। यो टन भनेको एक्टिभ इन्ग्रेडियन्ट, खास विष हो, टोटल विष होइन, खास विष मात्रै यति यति टन प्रयोग भएको छ भनेर भनेको थिएँ है। अब यहाँ हेर्नुहोस् त, कति मूल्य बराबरको भनेर भनेको थिएँ नि मैले, 1.69 बिलियन भनेको थिएँ। 1.69 बिलियन पनि, 1.69 बिलियन पनि यसरी भएको छ। अब यहीबाट मैले डेटा लिएको, अरू कहीँबाट पनि लिएको होइन है हजुरहरूलाई। यी आइएआइबी क्लासको क्लासिफिकेसन्सको कुराहरू छ। अनि टोटल पेस्टिसाइड कति धेरै कति छन् त भन्ने बेलामा मैले एउटा डेटा 800 8312, के अरे 3812 नेपालमा टोटल रजिस्टर्ड पेस्टिसाइडहरू छ भनेको थिएँ। यसरी तपाईँहरू ठ्याक्कै थाहा पाउनुहुन्छ। एउटा कुनै वेबसाइटमा जानुभयो भने वेबसाइटबाट कसरी लिने त भन्ने कुराहरू यसरी यहाँबाट लिनुहुन्छ है त। ल, प्रतिबन्धित विषादीको सूचीहरू, विभिन्न कुराहरू छन् त। तपाईँले यसरी आफूलाई कुनै पनि विषयको तयारी गर्दाखेरि त्यो विषयसँग सम्बन्धित सरकारी अफिस कुन हो भन्ने कुरो चाहिँ थाहा पाउनु पर्ने हुन्छ है। अब त अर्को एकजनाले सोधिराख्नु भएको थियो, विषादी ऐन कहाँबाट जाने भन्दा प्रकाशनमा यी कुराहरू रहेछन्। यो जति पनि आइकनहरू छ सबैलाई एकचोटि हेरौँ। कानुनी प्रावधान भन्ने बित्तिकै ऐन कानुनको कुरा हुन्छ भनेपछि यहाँ तपाईँले सबै भेट्नुहुन्छ। हेर्नुहोस्, जीवनाशक विषादी ऐन 2076 देखि छ। अनि जीवनाशक विषादी व्यवस्थापन नियमावली 2081 पनि आइसकेको छ। आन्तरिक क्वारेन्टाइन निर्देशिका आइसकेको छ। प्लान्ट क्वारेन्टाइनको प्रतिक्रियागत कार्यविधि भन्ने कुराहरू भयो। त्यही भएर यसलाई चाहिँ हजुरहरूले तनाव लिन परेन। यसरी चाहिँ तपाईँहरू बिरुवा संरक्षण ऐन, क्वारेन्टाइन ऐन सबै तपाईँहरूले भेट्नुहुन्छ। हरेक उसमा मात्रै गएर एकचोटि हेर्न पर्ने हुन्छ। क्वेसन आयो फेरि, युरिया डिएपी पोटास एक्सपोर्टको डेटा कहाँबाट पाइन्छ भनेर सोध्नु भएको छ है। यो भनेको पनि विभागबाट पाउन सक्नुहुन्छ। तपाईँ विभागमा मैले देखाएको जस्तै गरेर एकचोटि डेटा लिनुहोस्। अनि विभागमा यदि त्यहाँबाट नि डेटा पाइएको छैन भने सबभन्दा त इम्पोर्टेन्ट तपाईँहरू कृषि डायरीलाई छोड्दै नछोड्नुहोस्। कृषि डायरीमा विभिन्न डेटाहरू हुन्छन्, कृषि डायरीमा पढ्ने कुराहरू धेरै हुन्छ होइन। अब कृषि डायरीमा छैन भने बल्ल तपाईँ कुनै वेबसाइटमा जानुहोस्। अब आरबिपिआरको बारेमा हेर्नलाई कहाँ जाने भन्दाखेरिमा कृषि विभाग अन्तर्गतकै सेन्ट्रल एग्रिकल्चर ल्याबोरेटरीबाट पनि तपाईँले पाउन सक्नुहुन्छ। यो चाहिँ ख्याल गर्नु होला है त। अब म अहिले सबैको वेबसाइटहरू सर्फिङ गराउँदाखेरि अलिकति अब समय पनि सक्यो होइन, यो चाहिँ सबै सकिँदैन। महत्त्वपूर्ण कुरा सेन्ट्रल एग्रिकल्चर ल्याबोरेटरी, केन्द्रीय कृषि प्रयोगशाला, केन्द्रीय कृषि प्रयोगशालाको डाटा उसमा पनि गएर तपाईँले आरबिपिआरको मेथड्सहरू हेर्न सक्नुहुन्छ। या गुगलमा आरबिपिआर इन नेपाल भनेर राख्नुभयो भने पनि तपाईँले मजाले इन्फर्मेसनहरू भेट्नुहुन्छ है। यो इन्फर्मेसनहरू किन हामीलाई गाह्रो भएको भने हामी चाहिँ इन्टरनेटको प्रयोग त्यति धेरै गर्दैनौँ, नोटमा मात्र रिलायबल हुन्छौँ। अब हाम्रो नोटहरू, बिएससीको नोटहरू उहिले धेरै पुरानो भइसकेको नोटहरू हो, रिफरेन्सको लागि ठिक छ तर तयारीको लागि चाहिँ त्यति राम्रो नहुन सक्ला। त्यही भएर इन्टरनेटहरूलाई सकेसम्म प्रयोग गर्नुहोस् है त। अर्को क्वेसन्सहरू अनि अर्को कुरा महत्त्वपूर्ण कुरा दिनुहोस् है, ध्यान चाहिँ के दिनुहोस् भने डेटा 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 भन्दै गर्दाखेरि त्यो डेटा मात्र भएर हुँदैन कि तपाईँले त्यो डेटालाई उत्तरमा कसरी राख्नुहुन्छ, आफूले प्रेजेन्ट गर्ने उत्तरमा कसरी राख्नुहुन्छ त्यो पनि महत्त्वपूर्ण हुन्छ है। अकर्डिङ टु यो या यति वर्षको डेटा अनुसार यो यस्तो छ भनेर राख्नुभयो भने त्यो चाहिँ एकदमै बेटर हुन्छ। डेटा छ तर तपाईँ थाहा भएको डेटा पनि तपाईँले रिफरेन्स बनाएर लेख्न सक्नु भएन भने त्यो त्यति राम्रो उत्तर देखिँदैन कि। एउटा चाहिँ त्यति त्यो महत्त्वपूर्ण कुरा ख्याल गर्नु होला है त। अर्को सेकेन्ड पेपरको लागि सोर्सहरू के के हुन सक्छ भन्नुभयो, मैले अघि नै भने तपाईँ अब एग्रोनोमीको पढ्नुहुन्छ भने एग्रोनोमीको एसक्युसिसी हेर्नुहोस्, विभागसँग सम्बन्धित केही छ भने विभाग हेर्नुहोस्, व्यावसायिक किट पढ्दै हुनुहुन्छ जस्तै कि तपाईँले एपिकल्चर, सेरिकल्चर जे पढ्दै हुनुहुन्छ, यो इकोनोमिक्ससँग रिलेटेड च्याउहरू पढ्दै हुनुहुन्छ भने व्यावसायिक किटको पढ्नु, यो व्यावसायिक किट भनेर छ। ल अब तपाईँहरूलाई यति धेरै भनिदिनु भयो, मैले एउटा सानो ऊ पनि सेयर गर्छु तपाईँहरूलाई, रोक्नु है त। मैले यहाँ पिक्युपिएमसी भनेर भनेको थिएँ। एसक्युसिसी तपाईँहरू सबैलाई थाहा छ, डिपार्टमेन्ट अफ एग्रिकल्चर, कृषि विभागमा जानुहोस् अनि त्यसपछि कृषि विभागको बारेमा भनेर यहाँ हाम्रो बारेमा भन्ने छ। अब यहाँ चाहिँ केन्द्रीय निकायहरू भन्ने अप्सन छ, हेर्नुहोस्। यो केन्द्रीय निकायमा जानुभयो भने तपाईँ सबै कुराको पाउनुहुन्छ। राष्ट्रिय आलु तरकारी मसला बाली भन्ने पाउनुहुन्छ, जैविक विविधता केन्द्र पाउनुहुन्छ, राष्ट्रिय फलफुल विकास केन्द्र पाउनुहुन्छ, व्यावसायिक किट पाउनुहुन्छ, केन्द्रीय कृषि प्रयोगशाला मैले क्याल भनेको थिएँ अघि, क्यालको पाउनुहुन्छ, रानी जमरिया यो एउटा प्रोग्राम मात्र भए प्रोग्राम पाउनुहुन्छ। यिनीहरू छन्। यो मुख्य मुख्य अफिसहरूको बारेमा चाहिँ तपाईँहरूले यहाँबाट पनि वेबसाइट मजाले लिन सक्नुहुन्छ के। त्यही भएर एकचोटि कृषि विभागको पनि हेर्नुहोस्। अब यो हेरिसकेपछि अर्को एसक्युसिसीको पनि हेरिहालौँ ल। एसक्युसिसीमा फेरि जानुहोस्। एसक्युसिसी भन्ने बित्तिकै तपाईँ डाउनलोड्समा act, regulation, policy, publications, whatever जे तपाईँलाई चाहिन्छ यहाँबाट मजाले डाउनलोड गर्नुहोस् अनि पढ्नुहोला। यो भनेको तपाईँहरूलाई रिफरेन्स मेटेरियल भयो। म फेरि पनि भन्छु, तपाईँहरूलाई सेकेन्ड पेपर तयारी गर्नको लागि एकचोटि लहरू पढ्नै पर्ने हुन्छ। लसँग रिलेटेड अफिसहरू, सरकारी अफिसहरू के छ त्यो पढ्नै पर्ने हुन्छ। अनि त्यहाँबाट पाउनुभएको डेटाहरूको अनुसार बल्ल तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरिमा आफ्नो उत्तरलाई राम्रो बनाउन सक्नुहुन्छ। अब एआइटी कसैसँग कृषि डायरी छैन भने एआइटिसीले कृषि डायरी अनलाइनमा पनि राखेको हुन्छ है, अनलाइनबाट पनि तपाईँले पढ्न सक्नुहुन्छ। कृषि सूचना तथा सञ्चार केन्द्र भनेर तपाईँले एआइटिसी भनेर हान्नुभयो भने पनि हुन्छ। अब यो सबै हेर्नु पछाडिको एउटा चाहिँ के कारण के हुन्छ भने तपाईँ पछि अफिसर भइसकेपछि सङ्घीय अफिसमा आउनु भने यिनै अफिसमा एक ठाउँमा आउनुहुन्छ भनेपछि तपाईँलाई एउटा पोजिटिभ मोटिभेसनको ठाउँ पनि हुन्छ। त्यही भएर गुगललाई चाहिँ साथी बनाउनुहोस् अनि त्यसपछि आफूलाई चाहिने उत्तरहरू, आफूलाई चाहिने जति पनि सोलुसनहरू छ भेट्छ है त। ल, आजको सेसन हामी अब यहीँ इन्ड गर्छौँ। हामी 8:06 मा आइसकेको छौँ। अब म नेक्स्ट क्लास हजुरहरूको अब ओटिसबाट पनि इन्फर्मेसन आउँछ। नेक्स्ट क्लासमा म मेरो फ्राइडे लिन्छु। अब फ्राइडे लिइसकेपछि चाहिँ आज भनेको होमवर्क गर्नु होला र आज पढेको कुराहरूलाई आज मैले पढाएको कुराहरूसँग तालमेल मिलाउनु होला है त। त्यति गर्नुभयो भने तपाईँहरूको प्रिपरेसन र मैले पढाएको कुराहरू सँगसँगै जोडिन्छ र तपाईँहरूको प्रिपरेसन इजी हुन्छ। तपाईँहरूको क्वेसनलाई नि मैले ह्यान्डल गर्न सक्छु भन्ने भयो है त। त्यसो भए क्लास आजको सकौँ। होमवर्क गर्न चाहिँ नबिर्सिनु होला है त। मलाई एकजनाले जब गर्दै नाम निकाल्न पोसिबल हुन्छ कि नै भनेर सोधिराख्नु भएको छ। पोसिबल नहुने त कुरै भएन, यति हो कि तपाईँले केलाई प्रायोरिटाइज गर्नुहुन्छ। दुईटा कुरा सँगै गर्दा गाह्रो हुनसक्छ, तर प्रिपरेसन चाहिँ तपाईँको अनेस्ट छ भने त्यो that's matter. अब म जब छोडिदिनु पनि भन्न मिल्दैन होइन, तर पढ्ने बेलामा चाहिँ तपाईँको प्रिपरेसन चाहिँ अनेस्ट हुनुपर्छ।